जहिले पनि डेभलपिङ कन्ट्रीहरूको, अल्पविकसित मुलुकहरूको 70%, 70 to 80% पब्लिकको first point of contact for health service utilization is pharmacy। हामीहरू नितान्त फार्मेसीलाई चाहिँ मोनिटरी भ्यालुसँग जोडिरहेको छ, सर्भिससँग जोड्न सकेका छैनौँ। औषधि सेवा भनेर हामीहरूले भन्न जानेका छैनौँ। हामी आज पनि औषधि पसलै भनेर तोकिरहेको छौँ।
आजको समयमा हाम्रो औषधि ऐनमा भएका मेजर ग्याप्सहरू के के हुन् र इमिडिएटली हामीले त्यसमा कस्ता कस्ता इन्टरभेन्सन गरेर नयाँ चिज हामीले जान सक्छौँ, इभन यही अबकै औषधि ऐनमा पनि त्यो चिजलाई मिसाउन सक्ने के के छ?
फार्मेसी सेवालाई स्वास्थ्यको एउटा इन्टिग्रल पार्टको रूपमा लिइदिनुहोस्, एउटा रेस्पेक्टफुल पेसा बनाइदिनुहोस्, यसलाई प्रोफेसन बनाइदिनुहोस्। यसमा भएका विकृति, यसमा भएका प्रब्लमहरूलाई सर्ट आउट हुने गरेर पोलिसी बनाउनुहोस् र यसलाई स्मुथ चलाइदिनुहोस्। हुम्लामा पनि एउटा औषधि चाहियो भने पाउन सकियोस्।
सबैभन्दा ठुलो अब स्वास्थ्य सेवामा कुनै लगानी छ पब्लिकले गरिरहेको भने चलाउनु औषधिमा भइरहेको।
औषधिमा। औषधिमै गएर यदि तपाईँले अनरजिस्टर्ड औषधि बेच्नुहुन्छ भने तपाईँको लाइसेन्स कति वर्षलाई खारेज हुने हो कि लाइफ टाइमलाई खारेज हुने हो, एन लेभल दिनुहोस्। नेपालले कुनै पनि र मेटेरियल बनाउन सक्दैन, नेपालले कुनै पनि प्याकेजिङ मेटेरियल बनाउन सक्दैन, इभन प्रिन्टिङ मेटेरियल पनि नेपालले बनाउन सक्दैन, इभन सिरपको बोतलको कर्क पनि बाहिरबाट ल्याउनुपर्छ, बिर्को पनि बाहिरबाट ल्याउनुपर्छ। केमा सेल्फ सफिसियन्सी? रिप्याकेजिङमा सेल्फ सफिसियन्सी भन्न मिल्छ है, फिलिङमा सेल्फ सफिसियन्सी भन्न मिल्छ है, अरूमा हामी सेल्फ सफिसियन्सी होइन। Imagine, can you imagine, doctor मलाई खाना खाएपछि खाने औषधि नलेखिदिनु है, मैले बिहान बेलुका खाने चामल बेचेर उपचार गर्न आएको छु भन्ने अवस्थाको बिरामी छ।
डिसेन्ट्रलाइजको प्र्याक्टिस भइरहेको अवस्था, औषधिको प्राइभेट सेक्टरबाट औषधिको बजार बढिराखेको बेला, नेपालमै कतिपय इन्जेक्टेबल के एन्टी क्यान्सरका ड्रगहरू बनिराखेको अवस्था भनेको यता इभोल्युसन पनि भइरहेको अवस्था, मान्छेहरू पनि प्रत्येक दिन सचेत हुँदै गइरहेको अवस्था छ, होइन? हो, यो अवस्थामा हामीले what to do, what not to do?
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories,
Time Pharmaceutical,
Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
Pradeep sir, स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
The pharma टकको यो सिरिजमा मैले तपाईँलाई बोलाउनुको कारण चाहिँ हामीले धेरै यो एपिसोडहरूमा कुरा गर्दा चाहिँ हामीले नेसनल इन्डस्ट्रियलिस्टहरूसँग, यहाँका पोलिसी मेकरहरूसँग, यहाँका प्रोफेसनल्सहरूसँग हामीले कुरा गऱ्यौँ र यो अङ्कमा चाहिँ मैले तपाईँलाई सम्झेको कारण चाहिँ तपाईँ अब अहिले यो ग्लोबल हेल्थमा फार्मेसीको इम्प्याक्ट कस्तो हुन्छ भनेर जेनेभा युनिभर्सिटीमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। तपाईँ फार्मेसी काउन्सिलको सदस्य पनि हुनुभयो, फार्मासिस्ट पनि हुनुभयो तपाईँ आफै। भनेको तपाईँले एकाडेमिक रूपमा, यहाँको चाहिँ नीतिगत रूपमा र यहाँको व्यवहारगत रूपमा नेपालमा कस्ता फार्मेसीका चाहिँ भनौँ न कानुनहरू छन्, नीतिहरू छन्, अभ्यासहरू कस्ता छन् भन्नेमा तपाईँसँग ज्ञान छ भन्ने मलाई लाग्छ र आज त्यसको प्रस्फुटन होस् भनेर मैले यो फर्मा टकको पोडकास्टमा तपाईँलाई बोलाएँ। यसका निम्ति तपाईँ आउनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै सुरुमा प्रदीप लम्साललाई चाहिँ आजको पडकास्ट हेरिरहेको मान्छेले कसरी चिन्ने, तपाईँले आफै आफ्नो परिचय अलिकति दिनुभयो भने अनि त्यसबाट हामी बाँकी कुरा सुरु गरौँ।
धन्यवाद। हजुरले मलाई यो प्लेटफर्म दिनु सँगसँगै फार्मा सेक्टरलाई कसरी हामीहरूले प्र्याक्टिस गरिरहेछौँ, फार्मा सेक्टर के हो, फार्मा सेक्टरले युनिभर्सल हेल्थ कभरेज अथवा नेसनल पोलिसीमा के इम्प्याक्ट गर्छ अनि यो विषयहरूमा कुरा उठान गर्नु चाहिँ साँच्चै नै सराहनीय काम लाग्छ मलाई। म आफै पनि फार्मासिस्टको रूपमा, हस्पिटल फार्मेसीको रूपमा, एज अ फार्मेसी एडभोकेटको रूपमा, लर्नरको रूपमा विगत 17-18 वर्षदेखि यही फिल्डमा बसिरहेको छु। अब मैले सरसर्ती हेर्दाखेरि नेपालको फार्मा सेक्टरलाई कसरी गभर्न भएको छ, के छ त फार्मा सेक्टर, साँच्चै हामीहरूले खोजेका कुरा पाछौँ त फार्मा सेक्टरबाट भनेर हामीहरूको पोलिसी ल्यान्डस्केपलाई हेर्नुभयो भने चाहिँ हामी अलिकति डिलेमामा छौँ। औषधि ऐन 2035 एउटा परिकल्पनामा एक्जिक्युसन भएको देखिन्छ।
जुन बेला चाहिँ हामीसँग नेसनल इन्डस्ट्री थिएन अथवा नगण्य रूपमा नेसनल इन्डस्ट्री थियो, नगण्य रूपमा फार्मेसीका आउटलेटहरू थिए, नगण्य रूपमा डिस्ट्रिब्युसनका च्यानलहरू थिए, त्यो बेलामा डेभलप भएको औषधि ऐनलाई अहिलेसम्म पनि हामी क्यारी आउट गरिरहेछौँ। हामी त्यो औषधि ऐनलाई चेन्ज गरेर डेभलप्ड वर्ल्डले कसरी गरिरहेछ अथवा डेभलपिङ वर्ल्डमा चाहिँ फार्मेसी प्र्याक्टिसलाई कसरी हामीहरूले च्यालेन्जको रूपमा हेरिरहेछौँ, हेल्थ सर्भिसको ओभरअल इन्टिग्रल पार्टभित्र फार्मेसी सेक्टरलाई हामीले कहिले राख्ने भनेर हामीहरूको त्यो पोलिसीले पनि हामीलाई गभर्न गरेन र हाम्रोको अहिलेको माइन्डसेटले पनि अहिलेसम्म गरेको छ। हामीहरू नितान्त फार्मेसीलाई चाहिँ मोनिटरी भ्यालुसँग जोडिरहेछौँ, सर्भिससँग जोड्न सकेका छैनौँ। हामीहरूलाई चाहिँ त्यो औषधि सेवा भनेर हामीहरूले भन्न जानेका छैनौँ। हामी आज पनि औषधि पसलै भनेर तोकिरहेछौँ। नियम त पोलिसीले नै औषधि पसल भनेर भनिदिएको छ। पोलिसीमा बस्ने मान्छेले किन यो स्वास्थ्य सेवाभित्रको अङ्ग हो भनेर भन्न जानेनन् कि भन्न चाहेनन्, उहाँहरूको कुरा। तर हामी हेल्थ केयर टिमको एउटा पार्ट हो। त्यो कुरा चाहिँ कहिल्यै पनि पोलिसीले हामीलाई भनेन, हाम्रो समाजले पनि हामीलाई सिकाएको छैन। मेरो 70 वर्षको अनुभवमा हाम्रो समाजले पनि हामीलाई सिकाएन। हामीलाई जहिले पनि पसलैको दायरामा राखेको छ। हामी पसले हो त,
फार्मासिस्ट बन्नु भनेकै औषधि पसल खोल्नका लागि।
खोल्नका लागि भन्ने त्यो माइन्डसेट हामी कहिले चेन्ज गर्ने? 4 वर्ष, मैले 4 वर्ष एमबिबिएस पढ्दाखेरि 5 वर्ष लाग्ने, मैले 4 वर्षमा फार्मेसी पढेर निस्केको छु। एकजना चाहिँ विशुद्ध स्वास्थ्यकर्मी बन्ने, मैले पनि त्यही कोर्स कन्टेन्टहरू पढ्दै आइरहँदाखेरि म चाहिँ पसले बन्नुपर्ने न्यायोचित हो त? पोलिसीले न्याय गरेको छ त? हो, यिनै कुराहरूलाई समेटेर यो पोलिसी ल्यान्डस्केप के हो, हाम्रो पोलिसी कहाँ कहाँनिर स्क्याटर्ड भएको छ, हाम्रो पोलिसी कहाँ कहाँनिर रिफर्म गर्नुपर्ने छ भनेर मैले चाहिँ अहिले मेरो विद्यावारिधिलाई त्यतातिर राखेको छु।
भनेको तपाईँले चाहिँ नेपालको पोलिसीमा अहिलेसम्मको ग्यापहरू के के छ?
हजुर।
र यो ग्यापलाई फुलफिल गर्नलाई अब कस्ता पोलिसी इन्टरभेन्सन आवश्यक छ भन्नेमा तपाईँ अहिले रिसर्च गरिरहनु भएको छ।
बेसिकली मैले चाहिँ त्यही चाहिरहेको छु र म त्यसमा चाहिँ 2030भित्र नेपालले सस्टेनेबल डेभलपमेन्ट गोलका केही टार्गेटहरू एचिभ गर्नुपर्ने छ। त्यो एचिभ गर्न नेपाल सक्छ कि सक्दैन यही पोलिसीलाई बोकेर, र हामी जस्तै कन्टेम्पोरेरी कन्ट्रीहरूले चाहिँ के गरिरहेछन् त? उनीहरूले आफ्ना पोलिसी चेन्ज गरेका छन् कि फार्मा सेक्टरलाई कसरी चाहिँ हेल्थ केयर सिस्टमको एउटा इन्टिग्रल पार्टभित्र राख्ने भनेर के रिफर्म गरेका छन्, त्यो कुराहरूको लेसन चाहिँ नेपालले पनि सिक्नुपर्छ भनेर त्यही पेरिफेरीभित्रै घुमिरहेको छु म चाहिँ।
जस्तो अलिकति म तपाईँलाई सजिलो बनाउनका लागि अलिकति प्रसङ्गलाई अलिक फराकिलो बनाउँछु है। त्यो भनेको चाहिँ तपाईँले अहिले एउटा कन्टेम्पोररी विश्वका अरू मुलुकहरूले कसरी पोलिसीमा काम गरिराखेका छन् र हाम्रोमा के के ग्याप छ भन्नुभयो। यो यस्तो टाइममा आएर तपाईँले भनिरहनु भएको छ कि हाम्रो औषधि ऐन चाहिँ पुनरावलोकन भएर त्यो मस्यौदा बनेर बसेको छ। यद्यपि त्यसमा कतिपय चाहिँ पेसागत क्षेत्रहरूले असन्तुष्टि, असहमति पनि जनाएका छन्। त्यसको त्यो बहस हामी त्यता पनि आउला। त्यसो हो भने तपाईँले बुझ्ने भाषामा अघि तपाईँले जसरी फार्मासिस्टको चाहिँ त्यो परिभाषाको विषयलाई उठाउनुभयो, त्यसै गरी आजको समयमा हाम्रो औषधि ऐनमा भएका मेजर ग्याप्सहरू के के हुन् तपाईँले अहिले भन्न सकिने र इमिडिएटली हामीले त्यसमा कस्ता कस्ता इन्टरभेन्सन गरेर नयाँ चिज हामीले जान सक्छौँ, इभन यही अबकै औषधि ऐनमा पनि त्यो चिजलाई मिसाउन सक्ने के के छ, अहिले यसबाट सुरु गरौँ।
अलिकति यसलाई हामीहरूले कन्टेक्स्ट कसरी बुझ्नुपर्छ भन्दा हामीहरूकोमा चाहिँ तिनवटा लेभलको ब्युरोक्रेसी हुन्छ। हामी ग्राउन्डमा काम गर्नेलाई हामी चाहिँ स्ट्रिट लेभलको ब्युरोक्रेसी भनेर भन्छौँ। जबसम्म तपाईँ स्ट्रिट लेभलको ब्युरोक्रेसीको कन्सियसनेस लिनुहुन्न तबसम्म कुनै पनि पोलिसीले काम गर्दैन। जस्तो तपाईँले सार्वजनिक स्थानमा धुम्रपान गर्न पाइँदैन भनेर एउटा पोलिसी डेभलप गर्नुभयो, तपाईँहरू मिड लेभलको र हाई लेभलको ब्युरोक्रेसी बस्नुभयो, गर्नुभयो, तपाईँहरूले निर्णय गरिदिनु भयो, मान्नुहोस्। त्यो भनेदेखि त्यो पोलिसीलाई अपोज हुन्छ। किन? म चुरोट खाने मान्छे, म स्ट्रिट लेभलको ब्युरोक्रेट्स। यदि तपाईँले मसँग कन्सर्न राखेर यो स्ट्रिट लेभलसँग सोध्नु भएको भए मैले तपाईँलाई ओपिनियन दिन्थेँ, मैले तपाईँलाई भन्थेँ यदि यो नियम लागू नै गर्ने हो भने ठाउँ ठाउँमा स्मोकिङ जोन बनाऊँ न सर। त्यो भयो भनेदेखि तपाईँ पनि विन सिचुएसनमा, हामी पनि विन सिचुएसनमा। म चुरोट छोडौँला नछोडौँला अर्को कुरा, तर मैले खान पाउने मेरो अधिकार तपाईँले त्यतिकै हनन गर्न त पाउनुहुन्न नि। यो चाहिँ जेनरल पर्सपेक्टिभ हो। अहिले औषधि ऐनलाई 2035लाई प्रतिस्थापन गरेर नयाँ ऐन ल्याउने भनेर औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालय लागेको छ। म स्ट्रिट लेभलको ब्युरोक्रेट्स, मसँग आजसम्म एकचोटि पनि उहाँहरूले कन्सल्टेसन गर्नु भएको छैन। म जस्ता स्ट्रिट लेभलका ब्युरो, म भनेर मलाई इङ्गित गरे होइन, मैले म पात्र, म जतिको पात्रसँग आएर उहाँहरू कुरा गर्नु, उहाँहरू भाग्नुहुन्छ। त्यो ड्राफ्ट हामीहरूले बाहिर देखायौँ भने के के नहुन्छ, आकाशै खस्छ भन्नुहुन्छ। र अनि इम्प्लिमेन्टेसन गर्न उहाँहरू त्यो पोलिसी लिएर आएर गर्नुहुन्छ भने कसरी सम्भव हुन्छ? आज तपाईँ, मेरो त चाहना के छ, फार्मेसीलाई सेवाको रूपमा रूपान्तरण गरौँ, पसलको रूपमा नराखौँ। सेवाको रूपमा रूपान्तरण गरौँ भन्दा त्यो पोलिसीले बोल्नु पर्यो नि त। हामी त 17,000 तपाईँको नेपाल फार्मेसी काउन्सिलसँग दर्ता भएका फार्मासिस्ट र एसिस्टेन्ट फार्मासिस्ट 17,000 कि 20,000 हाराहारी पुगिसकेका छौँ हामी छौँ। कमसेकम हाम्रो भोइस पनि त्यो पोलिसीले प्रतिस्थापन गर्नुहोस् अथवा रिभिजन गर्नुहोस्, जे गर्नुहोस्, जे नाम राख्नुहोस्, हामीहरूलाई त्यसमा टाउको दुखाइ भएन। हामीहरूको कन्सर्न के हो भनेर भन्दाखेरि हामीहरूले फार्मेसी सेवालाई स्वास्थ्यको एउटा इन्टिग्रल पार्टको रूपमा लिइदिनुहोस्, एउटा रेस्पेक्टफुल पेसा बनाइदिनुहोस्, यसलाई प्रोफेसन बनाइदिनुहोस्, यसमा भएका विकृति, यसमा भएका प्रब्लमहरूलाई सर्ट आउट हुने गरेर पोलिसी बनाउनुहोस् र यसलाई स्मुथ चलाइदिनुहोस्। हुम्लामा पनि एउटा औषधि चाहियो भने पाउन सकियोस्, काठमाडौँमा पाइए औषधि हुम्लाले नपाओस्, नपाउने भन्ने अवस्था नबनाइदिनुहोस्। हामी त्यो गर्न तयार छौँ। हामी फार्मासिस्ट हरेक ठाउँमा गएर काम गर्न तयार छौँ। हाम्रो प्रेजेन्सलाई तपाईँ पसलमा सीमित नगरिदिनुहोस् भन्ने नै हो हाम्रो चाहना। हामीले त अरू मागेका छैनौँ नि त। हामीलाई तपाईँ चाहिँ स्वास्थ्य मन्त्रालयको 12औं तहको हाकिम बनाइदिनुहोस् भनेर मैले त भनेको छैन नि त, मेरो कम्युनिटीले त भन्दैन नि त। तर मात्रै के हो भनेर भन्दाखेरि हामीहरूले जुन विषय विज्ञता प्राप्त गरेका छौँ त्यो विषय विज्ञतालाई इम्प्लिमेन्टेसन गर्न दिनुहोस् न, रेस्पेक्टफुल बनाइदिनुहोस् न हामीलाई। हामीहरूले तपाईँ मार्केटमा केसम्म सोधे, सबैभन्दा नाफाको पेसा भनेको फार्मेसीको पेसा हो, औषधि पसल खोल्यो भने रातारात धनी भइन्छ भन्ने बना कसले? हामीहरूले बनाएको हो र? हामीहरू त आज पनि श्रमजीवी भएरै बाँचिरहेछौँ नि। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म काम गरेर त्यसपछिबाट त्यो पैसा त्यसबाट पाएको पारिश्रमिकले आफ्नो घर चलाइरहेछौँ। हामीहरूले त तपाईँको यदि औषधि पसलमा त्यत्रो नाफा छ भने औषधि व्यवस्था विभाग के हेर्नुहोस्, टाइट गर्न सक्दैन त? कालाबजारी ऐन लिएर आएर चाहिँ अरूलाई चाहिँ कारवाही गर्न सक्छ, औषधि व्यवस्था विभागले चाहिँ त्यो फार्मेसीमा बस्ने मान्छेलाई कारवाही गर्न सक्दैन? औषधि पसल अर्को वर्षदेखि रिन्यू गर्दिनँ, तैँले यति भन्दा बढी नाफा खाछस् भनेर भन्न सक्दैन? जनमानसलाई त्यो कुरा चाहिँ नदिने। त्यसपछिबाट हामीहरूले पोलिसी ल्याएछौँ भनेर इन्डिकेटर डेभलप गर्नलाई यो कुरा कदापि मान्ने चाहिँ हुँदैन। हामीहरू औषधि ऐनलाई प्रतिस्थापन गर्ने कुरामा नाइ भनेका छैनौँ, तर प्रतिस्थापन गर्ने बहानामा फार्मेसी पेसालाई, फार्मेसी सेवालाई कदम कदाचित उहाँहरूले अवमूल्यन गर्नुहुन्छ भने त्यसको मूल्य चाहिँ जसले यो ऐनलाई प्रतिस्थापन गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले त्यो।
त्यो भनेको चाहिँ अब फार्मासिस्टहरूलाई पेसाकर्मी फार्मासिस्टहरूको कस्तो खालको परिभाषा हुनु पर्यो वा ऐनमा के के हुनु पर्यो?
यसलाई सेवाको रूपमा लिनु। सबैभन्दा पहिला सुरु तपाईँ 2035 को औषधि ऐन हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ प्रष्टसँग औषधि पसल भनेर। औषधि पसल नलेख्नुहोस् न यार, मैले भनेको त औषधि सेवा गरौँ न, हामीहरूले सेवा दिए होइन। डाक्टरले प्रिस्क्रिप्सन लेखिदिँदाखेरिमा डाक्टरले चाहिँ दिएको चाहिँ सेवा हुने, उहाँहरूले बिरामी जाँचेर दिएको चाहिँ सेवा रे। अनि हामीले चाहिँ औषधिको काउन्सिलिङ गरेर सबै कुरा दिएर उहाँहरूलाई चाहिँ औषधि हस्तान्तरण गर्दाखेरि बिरामीलाई यो औषधि दिँदाखेरिमा चाहिँ त्यो चाहिँ तपाईँको पसलै हुनुपर्ने।
अनि फेरि कतिपय त त्यो विकृति पनि छ नि त, तपाईँले औषधिको चाहिँ तपाईँको फार्मेसीको सर्टिफिकेट भाडामा लगाउने पनि त छ नि।
कसले दिनुभएको त यो त अधिकार? तपाईँले दिनुभयो होइन, तपाईँ औषधि व्यवस्था विभागले दिए होइन। तपाईँ चाहिँ भनिदिने 24 घन्टा व्यवसायी बस्नुपर्छ औषधि पसलमा, हामी चेक गरेर आउँदाखेरि भनेर तपाईँ भनिदिने। अनि त्यसपछिबाट त्यसले भात खान पनि जानु नपाउनु, त्यसले वासरुम जाँदाखेरि पनि अर्को मान्छे खोजेर लिएर राख्नु पर्ने त। नीतिगत रूपमा के फिजिबल हुन्छ त्यो हेरौँ न। के फार्मासिस्टलाई चाहिँ औषधि आफूले पढेको लाइसेन्स बेच्नै मन छ त? र साँच्चै भनौँ न, बेच्नै मन छ त? एकजना ड्राइभिङ सिकेर ड्राइभ गर्न जान्ने मान्छेले लाइसेन्स बेच्दै हिँड्या भनेर तपाईँले सुन्नु भएको छ? लुप होल कसले दिएको? गर भनेर कसले सिकाएको? औषधि व्यवस्था विभागले सिकायो होइन? अनि उसले कारवाही गरौँ नि त, हामी नै भनेका छौँ र। ऊ कारवाही पनि नगर्ने। त्यसपछिबाट फार्मेसीलाई जहिले पनि तपाईँको अनर्गल रूपमा चाहिँ के भन्छ एउटा गन्जागोलभित्र राखिदिइराख्ने, अनि त्यसपछिबाट स्टेक होल्डरसँग सरोकारवालाहरूसँग कोअर्डिनेसन नगरिकन ऐन नयाँ डेभलप गर्ने भनिसकेपछि उसको नियत के हो त?
र औषधिलाई सेवा भन्ने अनि अरू के के भन्ने? अब ऐनमा अरू लुप होल्स के के छन्? किनभने त्यो त तपाईँले पृष्ठभूमिमै भनिसक्नु भयो, 2035 सालको अवस्था फरक थियो, फरक यसलाई आजको अवस्थामा मानेर त्यसको आलोचना गर्नु बेठिक हुन्छ। तर आजको दिनमा कस्तो हुनुपर्छ भन्नेमा त हामी छलफल गर्न सक्ने हो। आजको दिनमा उभिएर हेर्ने हो भने त्यो बेलाको ऐनमा भएका समस्याहरू के के हुन् र अब आज इमिडिएटली यो ऐनमा चाहिँ सब भनौँ न राखिनुपर्ने, समावेश गरिनुपर्ने विषयहरू के के हुन् तपाईँहरूको फार्मासिस्टको दृष्टिकोणबाट र त्यतिको मात्रै दृष्टिकोणबाट नभएर तपाईँले समग्र पोलिसीलाई पनि तपाईँले पढिरहनु भएको भएर त्यसको दृष्टिकोणबाट पनि भन्नुहोस् न।
सबैभन्दा पहिला हामीहरूले नीतिगत रूपमै यदि औषधिको गुणस्तर नियमन गर्ने औषधि व्यवस्था विभाग बनाउने हो भने उसको क्षेत्राधिकारबाट औषधिको मूल्य सम्बन्धी सम्पूर्ण क्षेत्राधिकार खोस्नुपर्छ औषधि व्यवस्था विभागलाई।
त्यो कसले हेर्ने? वाणिज्यले हेर्ने त?
नहेर्ने।
कसले हेर्ने?
त्यसको लागि छुट्टै संयन्त्र बनाऊ।
ओके।
स्वास्थ्य मन्त्रालयले तपाईँको छुट्टै एउटा त्यो के भन्छन् यसलाई, जस्तो हो, इन्डियामा भएको चाहिँ क्षेत्राधिकार उसको चाहिँ पूर्ण क्षेत्राधिकार हुने गरेर र कसैको इन्फ्लुएन्स नहुने गरेर त्यसलाई चाहिँ अटोनोमस टाइपको एउटा प्राइसिङको चाहिँ कन्ट्रोल बढी बनाऊ।
इन्डियामा छुट्टै रहेछ।
यो तपाईँको इन्डिया मात्रै होइन, विश्वका धेरै जस्तो विकसित र अल्पविकसित राष्ट्रहरूले नियमन यो खालको चाहिँ प्र्याक्टिस अवलम्बन गरेको छ। नेपाल मात्रै एउटा अपवाद हो।
ओके।
नेपालले चाहिँ के गरे, हजुर, तपाईँ यदि त्यहाँ पैसाको कुरा गर्नुहुन्छ भने क्वालिटीमा कम्प्रोमाइज हुँदाखेरि हामीहरू जस्तो ल्याक अफ गभर्नेन्स, एकाउन्टेबिलिटी नभएको समाजमा त्यहाँनिर छेडखानी हुन्छ।
त्यसले कन्फ्लिक्ट गर्ने हो इन्ट्रेस्टमा।
त्यो कारणले गर्दाखेरि औषधिको गुणस्तर नियमन गर्ने एउटा निकाय र औषधिको प्राइसको फाइनल गर्ने, प्राइसलाई निर्धारण गर्ने एउटा निकाय हुनुपर्छ, छुट्टा छुट्टै।
फेरि कन्फ्लिक्ट हुँदैन त्यसमा, त्यस इन्ट्रेस्टको कन्फ्लिक्ट हुँदैन,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहँदैन। र दोस्रो कुरा, हामी ओपन बोर्डरमा छौँ। हामीहरूकोमा औषधिको सर्कुलेसन सबैभन्दा फास्ट मुभिङ सर्कुलेसन, औषधिको सर्कुलेसन त्यसरी हुन्छ, त्यो लागु औषधको रूपमा होस् या अन्य औषधिको रूपमा। त्यो कारणले गर्दाखेरि बोर्डरको सेक्युरिटीलाई कसरी हामीहरूले मापन गर्ने, त्यो चाहिँ ऐनले बोलिदिनुपर्छ। ऐनमै हामीहरूले यदि तपाईँले अनरजिस्टर्ड औषधि बेच्नुहुन्छ भने तपाईँको लाइसेन्स कति वर्षलाई खारेज हुने हो कि लाइफ टाइमलाई खारेज हुने हो, ऐनले बोलिदिनुपर्छ। यो तपाईँको अरू कुराले बोलेर हो त। औषधि भनेको तपाईँको मानव स्वास्थ्यलाई डाइरेक्टली इम्प्याक्ट हुने कमोडिटी, अरू कमोडिटी भन्दा धेरै फरक हुन्छ। दोस्रो कुरा, तपाईँले अहिले पनि हेरिराख्नु भयो होला, औषधिको रिकल आयो, औषधिको गुणस्तर फेल भएर रिकल आयो। त्यो औषधिको रिकल आउँदाखेरिमा अहिले हाम्रो 2035को ऐनको लुप होल भन्दैछु। औषधिको रिकल आयो, रिकल आइसकेपछि रेगुलेटरी अथोरिटीले रिकल दिएपछि भोलिन्टरी रूपमा म्यानुफ्याक्चरर अथवा डिस्ट्रिब्युसन च्यानलबाट त्यो औषधि फिर्ता बोलाउने भन्ने खालको नियमन छ। कति बनायो, कति फिर्ता आयो भनेर आजसम्म कसले सार्वजनिक रूपमा कुन चाहिँ रेकर्ड दिएको छ? कसैले पनि दिएको छैन नि। र तपाईँले बनाएको, तपाईँ पनि व्यापारको धर्म हो, इन्भेस्टरको मोरल हो, उसले कहिले पनि घाटा खान चाहँदैन। व्यापारको धर्म भन्छु म यसलाई। उसले रिटर्न अन इन्भेस्टमेन्ट जहिले पनि खोज्छ। तपाईँको औषधि रिकल भएर लिएर आएर तपाईँले चाहिँ डम्प गरेर त्यसलाई चाहिँ डिस्पोज गर्दाखेरिमा लाग्ने खर्च कति हुन्छ, त्यो कुराहरू थाहा छैन। त्यसपछिबाट त्यसले पब्लिक हेल्थ इम्प्याक्ट कति भयो त? तपाईँले आधी ब्याच खाएरै मान्नु त 20 लाखको ब्याच निकाल्नु भएको थियो। हाम्रो औषधि व्यवस्था विभाग एकदम अनौठो प्राणी छ। उसले के गर्छ, औषधिको एक्सपायर डेट आउनुभन्दा 3 महिना अगाडि रिकलको नोटिस निकाल्छ। उसले चाँडो गर्दैन।
त्यो रिकल बोलाउने भनेर डिसाइड गर्न पनि लामो समय लाग्छ, जुन बेलामा धेरै बिक्री भइसकेको हुन्छ।
सिधै हुन्छ मार्केटबाट त्यो ब्याच। अनि त्यसपछिबाट रिकलको नोटिस एउटा निकालिदिन्छ, त्यो पनि गोरखापत्रमा निकालिदिएपछि यो रिकल भएको छ भनेर। उसको एउटा चाहिँ के हो, यो सरकारी संयन्त्रको एउटा टार्गेट हुँदो रहेछ, वार्षिक रूपमा तैँले यति चाहिँ टेस्ट गर्नुपर्ने भन्ने टार्गेट हुन्छ। त्यो टार्गेट मिट गर्नलाई उसले चाहिँ बजारबाट स्याम्पल उठाउने। उसले पब्लिकको इन्ट्रेस्टमा गरिरहेको छैन कि, आफ्नो इन्ट्रेस्टमा गरिरहेछ। पब्लिकको इन्ट्रेस्टमा काम गर्नुहोस् न यार, हामी नै भनेका छौँ र औषधि व्यवसायीले नाइ भन्दैनन् होला। औषधि उद्योगीले जानाजान रूपमा चाहिँ म यो औषधि कम गुणस्तरको बनाउँछु भनेर बनाएको छैनन् होला, त्यति धर्म त राख्छन् होला जस्तो लाग्छ है म।
आफ्नो रिलायबिलिटीका लागि पनि राम्रै औषधि बनाउनु पर्यो नि।
होइन, त्यो बनाउनु पर्यो, त्यति धर्म चाहिँ राखे होला नि जस्तो लाग्छ। तर नियमन गर्छु भनेर बसिसके पछाडि त टाइमली गरिदिनुहोस् न। तपाईँ सक्नुहुन्न भने हात उठाइदिनुहोस् न, सरकारले अर्को बाटो खोज्ला नि त। हुन त उहाँहरू पनि एउटै सरकार हो। अनि उहाँहरू आफूसँग भएको अधिकार बाहिर दिनै नहुने। यत्रो तपाईँको चाहिँ संहितामा गइसके पछाडि हामीसँग लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टले चाहिँ स्वास्थ्यका सम्पूर्ण कुराहरू गर्नुहुन्छ, औषधिको अनुगमन चाहिँ लोकल गभर्मेन्टले गर्नु हुँदैन?
लोकलले औषधि नै बुझे हुँदैन भन्ने पनि छ।
होइन, बुझ्या छैन भने बुझाउन यार। सबै कुरा तपाईँले हिजो जन्मिँदैखेरिमा सबै कुरा बुझेर आएको थियो र? 2017मा फेडरलिजम आयो, लोकल गभर्मेन्ट भयो, ए यार बुझाउन त सुरु गरौँ न। जस्तो तपाईँ यसलाई अन्यथा नलिनु, पत्रकारको फ्याटर्निटीमा आजभन्दा 5 वर्ष अगाडि औषधिको विषयमा लेख्ने मान्छे नै थिएन। तर अहिले तपाईँहरू जस्तो अस्ति आउनु भएको छ, तपाईँहरूले त औषधिको विषयमा त धेरै कुरा त उजागर गर्नु भएको छ नि त। तपाईँले 5 वर्ष अगाडि मैले जानेको थिइनँ भनेर छोडिदिए हो र? सिक्न चाहना भएपछि त सक्छन् नि।
भनेको थ्री टायर्स अफ गभर्मेन्ट जस्तो छ, त्यही अनुसार फार्मेसीको यो रेगुलेटरी बडीलाई पनि
डिसेन्ट्रलाइज, पावरको डिभोल्युसन गर्नु पर्यो। औषधि व्यवस्था विभाग मात्रै सुप्रिम होइन। लोकल गभर्मेन्टले तपाईँको औषधि पसलको अनुगमन गर्न सक्नु पर्यो। अनुगमन पछाडि त्यसको चाहिँ रिन्यू त्यहीँबाट गरिदिँदा भयो। यति विडम्बना छ नि सर, एउटा फार्मेसी सेवा दिन्छु भनेर एउटा चाहिँ तपाईँको सटर लिएर बस्यौँ भनेदेखि कति ठाउँमा कर तिर्नुपर्छ। एकद्वार गर्न सकिन्न? आन्तरिक राजस्वमा, लोकल गभर्मेन्टमा, नगरपालिका होस् अथवा उसमा, त्यसपछिबाट तपाईँको औषधि व्यवस्था विभागमा, यो तिन तिन ठाउँमा हामी किन गइरहनु पर्यो? एकैचोटि एकैद्वारबाट गरिदिनुहोस् न, कहाँबाट गरिदिने हो? त्यो त ऐनले बनाइदियो भएन हो। यो कुराहरू सबै कुराहरू यसरी तपाईँको चाहिँ मल्टिपल सरोकारवालाहरू एकै ठाउँमा राखेर बसियो भने न कुरा आउँछ। अब तपाईँ त्यहाँ माथि टेबलमा बस्नुहुन्छ, औषधि ऐन यस्तो बनाउने भनेर तपाईँले डिसिजन गर्नुहुन्छ, अनि त्यो औषधि ऐनलाई कसले मान्छ? त्यो औषधि ऐन पास भएर हुन्छ चाहिँ के? अहिले त तपाईँको समस्या के छ? औषधि एउटा भयो, न्युट्रास्युटिकल्सको कुरा आइरहेछ, कतिको हजुरले हेर्नु भएको छ?
त्यसलाई समेटी गरी एफडिए भनेको थियो, तर खै एफडिएको कुरै आएन।
आउँछु म त्यसमा।
तपाईँ चाहिँ आउनुभयो, सरकार चाहिँ
सरकार आइसक्यो, त्यो कुरालाई माने मैले। अब तपाईँको चाहिँ medical consumables, diagnostic agent, cosmetics, त्यसपछिबाट laboratory reagent, यी गर्दाखेरि 7-8 थरीका चाहिँ हामीसँग ह्युमन हेल्थसँग डाइरेक्टली इम्प्याक्ट गर्ने कोमोडिटिजहरू छ, जुन चाहिँ प्रायोरिटी कोमोडिटिजहरू। यी सबैलाई रेगुलेसन गर्ने भनेर औषधि व्यवस्था विभागले अहिलेको चाहिँ के भन्छ त्यसलाई, सबैलाई एकै ठाउँमा हाल्न चाहिँ हालेको छ अरे। मैले पनि ड्राफ्ट उहाँहरूले दिन, हामीहरू जस्ता स्ट्रिट लेभलका ब्युरोक्रेट्सलाई उहाँहरूले ड्राफ्ट दिन चाहनु भएको छैन र अहिलेसम्म दिनु पनि भएको छैन। हामीहरूले सुनेअनुसार चाहिँ सबैलाई एकै ठाउँमा राखेर घालगुल बनाएर चाहिँ उहाँहरूले नियमन गर्ने भनेर चाहिँ एउटा बनाउनु भएको छ अरे। अब त्यो कुरालाई चाहिँ मलाई, तर अरू देशको प्र्याक्टिस हेर्नुहोस्, अरू तपाईँको चाहिँ कन्टेक्स्ट हेर्नुहोस् भने भएदेखि त्यो कन्डिसनमा चाहिँ तपाईँको त्यही लेभलको एक्सपर्टिज चाहियो, त्यही लेभलको संरचना चाहियो, त्यही लेभलको पावर चाहियो, त्यही लेभलको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर चाहियो। यो कुराहरू नभइकन अहिले बनाएका तपाईँको चाहिँ हचुवाभरमा डेभलप गरेका ऐन कानुन अथवा नियमहरूले केही पनि हुने।
विभागले त आज भइरहेको काम पनि भ्याएको छैन, फेरि भ्याउन त आज गरिरहेकै काम पनि औषधि व्यवस्था विभागले राम्रोसँग गर्न
उहाँहरूलाई त प्राइसबाट बाहिर निस्किने फुर्सद छैन त, उहाँहरूले अरू काम के गर्नुहुन्छ यार? प्राइसबाट उहाँलाई त जहिले पनि के कुरा छ हेर्नु, मैले जाने नजाने पनि स्वास्थ्य मन्त्रालयका केही उच्च अधिकारीहरूसँग कहिलेकाहीँ यसो बसेर काम गर्ने मौका पाएको छु। नयाँ मन्त्री म आउने बित्तिकै ब्रिफिङ हुँदाखेरिमा औषधि व्यवस्था विभागको हाकिमको बोली के हुन्छ, म तपाईँलाई प्रश्न भन्छु। ल मन्त्रीज्यू भन्नु, के डिसी साहब भन्नुहोस् त, जनताले देख्ने गरेर काम के गर्न सकिन्छ? मन्त्रीज्यूले यसरी भन्नुहुन्छ। डिसी साहबले एकदम सटिक एन्सर दिनुहुन्छ, मन्त्रीज्यू योपालि चाहिँ हामी यति औषधिको मूल्य घटाउन सक्यौँ भनेदेखि त्यो त अर्कोचोटि चुनाव तपाईँले कन्फर्म जित्ने भनेर लगाइदिनुहुन्छ। मन्त्री आएदेखिबाट त्यही औषधिमा घुमिएको छ घुमिएको छ, अनि उहाँ डिसी साहबले घुमाइदिए घुमाइदिए हुनुहुन्छ। मन्त्रीले औषधिको काम केही पनि बुझे पनि छैन, मन्त्रीले औषधि थाहा पनि छैन। अनि के हुन्छ, जहिले पनि औषधिको दाम घटाउने, औषधिको दाम घटाउने। मेकानिजम होला नि यार, औषधिको दाम घटाउने कि बढाउने भन्ने। तपाईँले चाहना गर्दैमा औषधिको दाम घट्छ? नेपालले बनाउँछ चाहिँ के मलाई भन्नुहोस् त। नेपाल केमा सेल्फ सफिसियन्ट? तपाईँलाई प्रश्न गर्दैछु, नेपाल केमा सेल्फ सफिसियन्ट छ ल भन्नुहोस् त तपाईँले।
जनसङ्ख्यामा।
त्यो पनि आदि पठाइसक्यो बाहिर।
त्यो त औषधि पनि लगभग तपाईँको 60% त आज पनि आयात नै हुन्छ। त्यो यहाँ बन्नेको पनि र मेटेरियल्स अलरेडी आयातै छ।
नेपाल केही पनि औषधिमा, कुनै पनि औषधिमा सेल्फ सफिसियन्ट छैन।
छैन, छैन, छैन।
नेपालले कुनै पनि र मेटेरियल बनाउन सक्दैन। नेपालले कुनै पनि एक्सिपिएन्ट बनाउन सक्दैन। नेपालले कुनै पनि प्याकेजिङ मेटेरियल बनाउन सक्दैन। इभेन प्रिन्टिङ मेटेरियल पनि नेपालले बनाउन सक्दैन। इभन तपाईँको त्यो के भन्छ सिरपको बोतलको कर्क पनि बाहिरबाट ल्याउनुपर्छ, बिर्को पनि बाहिरबाट ल्याउनुपर्छ। हुँदा हुँदा तपाईँको चाहिँ अहिले इन्जेक्टेबल बनाउने कति फ्याक्ट्रीहरूमा चाहिँ म्यान पावर पनि बाहिरबाट ल्याउनुपर्छ। अनि हामी भनिरहेछौँ कि हामी सेल्फ सफिसियन्सी। केमा सेल्फ सफिसियन्सी? रिप्याकेजिङमा सेल्फ सफिसियन्सी भन्न मिल्छ है, फिलिङमा सेल्फ सफिसियन्सी भन्न मिल्छ है, अरूमा हामी सेल्फ सफिसियन्सी होइन। यदि हो भने मलाई आधार दिनुहोस्, कसरी नेपाल सेल्फ सफिसियन्सी? अनि त्यसपछिबाट हामी चाहिँ के रट्टा लगाइरहेछौँ यहाँ बसेर भनेर भन्दाखेरि औषधिको मूल्य नियन्त्रण गर्नु पर्यो। ल आज तपाईँले औषधिको मूल्य नियन्त्रण गर्नु पर्यो, माने मैले 90% सम्पूर्ण कुरो भारतबाट आयात हुन्छ। भारतले तपाईँले के भन्छ नियन्त्रण गरे औषधिको चाहिँ र मेटेरियलको चाहिँ मूल्य डबल गरिदियो। ल अब तपाईँ कसरी भनिदिनुहुन्छ त्यसो? जियोपोलिटिक्स पनि हेर्नु पर्यो। हाम्रो जियोपोलिटिक्स के हो? हिजोको दिनमा भारतले तपाईँको त्यो नाकाबन्दीकै बेलामा उठाउँ न, अथवा कोभिडकै बेलामा भारतले चाहिँ म इम्पोर्ट बन्द गर्छु भन्दाखेरि नेपालै होइन हाहाकार गर्ने।
अनि नेपाल जस्तो यो स्ट्राटेजिक पोजिसनमा बसेको कन्ट्री, वर्ल्डको सबैभन्दा फार्मा मार्केटको फार्मा डाइनामिक्समा टु जाइन्ट कन्ट्रिज चाइना र इन्डिया, यो दुईटा कन्ट्रीको बिचमा बसेर हामीले स्ट्राटेजिक बेनिफिट चाहिँ लिन किन नसक्यौँ? हामीहरूको पोलिसी त्यसरी किन बन्न नसकेको हुन्छ? हामीहरूले त्यो बनाउन सकेनौँ। जस्तो 1992देखिबाट, त्योभन्दा पनि अझ अगाडिदेखिबाटै हो, 1984-85देखिबाट बङ्गलादेशले सर्टेन फार्मास्युटिकल इन्डस्ट्री डेभलपमेन्टको पार्टमा चाहिँ ठुलो काम गर्यो। उसले गभर्मेन्टले एकदम त्यो कुरालाई फेसिलिटेट गर्यो। उनीहरू पनि पहिला सबै कुराहरू आयातमै निर्भर रहेको कन्ट्री, तर आज हेर्नुभयो भनेदेखि बङ्गलादेशले 98% मेडिसिन होमल्यान्डमा आफै प्रड्युस गर्छ।
र एक्सपोर्टर पनि राम्रो एक्सपोर्टर।
एक्सपोर्ट आफ्नो ठाउँमा छ, तर आफ्नो पपुलेसनको निडको 98% उसले बनाउँछ। अनि हामी पनि त्यही स्ट्राटेजिक पोजिसनमा बसेका मान्छे होइन? अनि हामी चाहिँ किन गर्नु सक्दैन? हामीहरूकोमा चाहिँ नपुग के हो त? हामीहरूकोमा तपाईँको 2034 अगाडि भन्नुहोस् अथवा 40-42 अगाडि नै भन्नुहोस्, नेपालमा दुई तिनवटा फार्मा इन्डस्ट्री भन्दा थिएन। तर अहिले आइपुग्दाखेरि हामी 170वटा इन्डस्ट्री दर्ता भएका कन्ट्री हो नि त। 170वटा इन्डस्ट्री दर्ता छ। जस्तो म यही बिचमा चाहिँ रेगुलेटरी भिजिट भनौँ अथवा रेगुलेटरी डिस्कसनकै रूपमा चाहिँ मैले तान्जानियाको साथीहरूसँग बसेर गफ गर्ने मौका पाएको थिएँ। उनीहरूसँग जम्मा तिनवटा इन्डस्ट्री छ। तर पनि WHO maturity level भन्ने हुन्छ, ग्लोबल बेन्चमार्किङ टुलको आधारमा चाहिँ एसेसमेन्ट हुन्छ नेसनल रेगुलेटरी बडीको। त्यो म्याचुरिटी लेभलमा चाहिँ उनीहरू 3मा छ। 0 टु 1 टु 4सम्म स्केल छ, नेपाल 1मा छ। मिल्ने भए भए त्यो माइनसमै हुन्थ्यो, तर त्यो उनीहरूको सिस्टमले मिल्दैन।
भनेको हाम्रो डिडिए नै पनि त्यो मापन गर्ने चाहिँ उसमा चाहिँ पछाडि छ।
एक नम्बरमा छ, एकमा छ। अनि उहाँहरू चाहिँ
एक भने पहिलोवाला एक होइन कि अन्तिमवाला एक?
अन्तिमवाला एकमा मिल्ने भए भए चाहिँ त्यो जिरोमा दिन मिल्थ्यो कि, तर त्यहाँ त्यो सिस्टमले मिल्दैन। डब्लुएचओको सिस्टमको म्याचुरिटी लेभलको सिस्टमले चाहिँ 1भन्दा अथवा जिरोभन्दा तल पनि म्याचुरिटी लेभल हुन्छ भने भए नेपाल चाहिँ पहिलो हुन्थ्यो। तर उनीहरूको सिस्टमले नमिल्ने भएको भएर त्यो नलिदिएको हो। भनेको हाम्रो रेगुलेटरी अथोरिटी चाहिँ यस्तो छ कि तपाईँको त्यो प्राइसको कम्पोनेन्टभन्दा बाहिरै ननिस्किने भयो। त्यो प्राइस उहाँहरूलाई चाहिँ यति मोह छ नि त्यो प्राइसभित्र। 100 अरबको नेपालको मार्केट औषधि हो। औषधि व्यवस्था विभागको वार्षिक बजेट चालु र विकास खर्च दुइटै गरेर 19 करोड चान्चुन मात्रै छ। तर त्यो 19 करोडको बजेट भएको त्यो तालुकदार महाशाखामा जानलाई तछाड मछाड भन्दा अरू केही पनि हुँदैन।
भनेपछि त्यहाँको इन्ट्रेस्ट छ।
होइन, इन्ट्रेस्ट नभएदेखि औषधि व्यवस्था विभाग प्रष्टसँग खुलेर किन भन्न सक्दैन त? म त हामी चाहिँ प्राइसको कम्पोनेन्ट हेर्दैनौँ, हामी चाहिँ पब्लिक सेफ्टी मात्रै हेर्छौँ, पब्लिकको कुरा मात्रै हामी सुन्छौँ, अरू हामीलाई मतलब छैन, प्राइस हामीलाई मतलबको कुरै नै भएन, हामी गुणस्तर मात्रै हेर्छौँ भन्ने किन बोल्न सक्दैन? बोल्दै हुँदैन। उहाँहरूलाई साँच्चै काम गर्ने इन्थुजियाजम छ, उहाँहरूलाई जुनुनै छ भने ल प्राइस चाहिँ हामी हेर्दैनौँ, प्राइस हेर्ने अर्कै बडी बनाउनुहोस् भनेर गभर्मेन्ट के भन्छ आफ्नो महाशाखाबाट तालुकदार मन्त्रालयमा किन लेख्न सक्दैन?
र त्यो प्राइसको विषयमा उहाँहरूले काम गर्दाखेरिमा त्यहाँ कसैलाई फाइदा छ, त्यहाँका लिडरहरूलाई?
केही न केही फाइदा छ, नत्र भनेदेखि किन अब यस्तो समस्या
त्यहाँका ब्युरोक्राटहरूलाई। जस्तो के के यिनीहरूले तपाईँ त अब स्वतन्त्र विश्लेषकका रूपमा हेर्दाखेरिमा कस्ता कस्ता चिजमा चाहिँ उहाँहरूले बेनिफिट खोज्नुहुन्छ?
होइन, यो चिजमा बेनिफिट खोज्नुहुन्छ भन्ने होइन, म त in favor of pharmacy profession, in favor of general पब्लिकको कुरा गरिरहेको छु। मैले त जहिले पनि भन्ने नै त्यही हो, तर यहाँसम्म बदमासी हुँदो रहेछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। औषधि, कुनै पनि औषधिको रिन्यू गर्नुपर्छ नि वार्षिक रूपमा। रिन्यू गर्दाखेरि उहाँले त्यो उत्पादकले अथवा इम्पोर्टरले, जसले भए पनि त्यो आधिकारिक व्यक्तिले एउटा प्राइस राख्नुहुन्छ, म यति प्राइसमा नेपालमा बेच्छु भनेर।
ए अँ।
उहाँहरूले दिनुहुन्छ, हुन्छ ल तपाईँ यतिमा बेच्नुहोस् भनेर दिनुभयो। तर मार्केट आउँदाखेरि त्यसको डबल पनि प्राइस भएको चाहिँ प्रिन्ट गरेर लिएर आएर बेचिरहनु भएको छ। मेरो कुरा बुझ्नुभयो नि, मैले भन्न खोजेको पार्ट हो। उहाँहरूको ढड्डामा चाहिँ यो कपको प्राइस 35 रुपियाँ राख्नु भएको छ, उहाँहरूले 35 हेरेर दिनुभयो। बजारमा आउँदाखेरि चाहिँ यसको प्राइस 70 छ।
त्यो त बदमासी भयो उसै।
कसको बदमासी भयो मलाई भन्नुहोस् त सर।
त्यो त मेन त अब तपाईँ रेगुलेटरी बडीकै बदमासी
हो। आँखा किन चिम्लिनुहुन्छ?
आँखा चिम्लिने बित्तिकै त उसैको दोष भयो। तुरुन्तै नै त्यो ब्याच समाएर लिएर आउनु पर्ने।
समाएर ल्याउने होइन, उसको लाइसेन्स खारेज गर्नु पर्यो नि। लाइसेन्स खारेज गरिदिनुहोस्, नसिहत बन्छ सबैलाई। अनि त्यही कुरा चाहिँ त्यस्तै कुराहरू त्यो तपाईँको आउने जुन चाहिँ प्रतिस्थापन ऐन उहाँहरूले प्रस्तावित गरिरहनु भएको छ, त्यो ऐनमा यी कुराहरू लेख्न उहाँहरू किन डराउनु भएको? गल्ती गरेछ भनेदेखि बन्द गरिदिनुहोस् न। जनता त तपाईँको आज पब्लिक साँच्चै भन्नुहुन्छ भने आज कुनै पनि पब्लिक डाक्टरलाई भेट्न आउँदा के भन्नेसम्म अवस्था भएको छ। Imagine, can you imagine, doctor मलाई खाना खाएपछि खाने औषधि नलेखिदिनु है, मैले बिहान बेलुका खाने चामल बेचेर उपचार गर्न आएको छु भन्ने अवस्थाको बिरामी छ। त्यो अवस्थामा गुज्रिरहेका छौँ हामी। आउट अफ पकेट, आफ्नो व्यक्तिगत खर्चबाट तिर्ने आउट अफ पकेट हिजो अघिल्लो साल 54.6% थियो। त्यो मध्येमा 54.6%को 66% औषधिले बियर गर्छ।
भनेको त्यसलाई बुझ्ने गरी भन्दा टोटल हेल्थमा मान्छेले आफ्नो खर्च
100 रुपियाँमा 56 रुपियाँ आफ्नो खर्च गरे। त्यो 56 मध्ये पनि 66% चाहिँ हुन्छ।
औषधिमा मात्रै खर्च भनेको सबैभन्दा ठुलो अब स्वास्थ्य सेवामा कुनै लगानी छ पब्लिकले गरिरहेको भने
औषधिमा औषधिमा गएर।
औषधिमा भइरहेको।
त्यसपछिबाट तपाईँको कस्तो खालको विडम्बना छ भनेर भन्दाखेरि औषधि त खायो, त्यो औषधिको कम्प्लायन्स ठिक हो कि होइन। अब बदमासी यस्तो भिसियस साइकलको बदमासी छ कि एकदम ठुलो भिसियस साइकलभित्र बदमासी छ। तपाईँले आज पारासिटामोल खानुभयो, तपाईँको मेन टार्गेट के हुन्छ? तपाईँको ज्वरो घटोस् भन्ने। तपाईँको ज्वरो घटेन भने, यदि तपाईँले पारासिटामोल खाँदा पनि ज्वरो घटेन भने के हो त समस्या? त्यसको इन्स्योर कसले गर्नुपर्ने हो? तपाईँले खाएको पारासिटामोलले ज्वरो घटाउँछ, यसको ग्यारेन्टी म लिन्छु भनेर नेपाल सरकार ग्यारेन्टर बस्नुपर्छ कि पर्दैन? नेपाल सरकारले ग्यारेन्टी दिनुपर्छ कि पर्दैन?
उसले स्वीकृति दिएपछि त ऊ ग्यारेन्टी
हो, ग्यारेन्टी बस्नु, जवाफदेही हुनु पर्यो नि त। अब त्यो जवाफदेहिता त उहाँहरूसँग छैन। उहाँहरूलाई कुनै पनि औषधिको एउटा औषधि आज मार्केटमा सर्टेज छ कि, कुन औषधि तपाईँको यो मार्केटलाई चाहिएको छ, कुन औषधिमा चाहिँ एडभर्स रियाक्सन आइरहेछ, कुन औषधिको कम्प्लायन्स के छ भनेर उहाँहरू अनभिज्ञ हुनुहुन्छ।
भनेको मेन जो चिज हेर्न पर्ने त्यसमा उहाँहरूको नजर पुगेको मान्छेले, कम्पनीहरूले वा इम्पोर्टरहरूले चाहिँ यो धमिलो पानीमा माछा मारिरहेछन्।
छैन। अब म त्यसरी कसैलाई दोष दिन्न।
होइन, एउटा इन्डिभिजुअल कम्पनी वा इम्पोर्टरको भएन कि त्यहाँ गलत धन्दा गर्न चाहने यो लुप होल्समा खेल्न जाने चाहिँ खेलिरहेको यसमा मूकदर्शक भएर बसिरहेको छ औषधि व्यवस्था।
गलत गलत कुरा भइरहेको। खेलिरहेको छ। औषधि व्यवस्था।
तपाईँहरू जस्ता यस क्षेत्रका ज्ञाताहरू, यस क्षेत्रमा क्रियाशील मान्छेहरू, औषधिका त अहिले धेरैवटा सङ्घ संस्था छ नि, औषधि उत्पादकदेखि तपाईँले भने तपाईँ आफै हस्पिटल फार्मासिस्ट एसोसिएसनको महासचिव भइसकेको मान्छे भनेको यस्ता फार्मेसी एसोसिएसन छ, औषधि व्यवसायी सङ्घ एनसिडिए छ, औषधि डिलर्स एसोसिएसन छ, भनेको त थुप्रै औषधिका सङ्घ संस्थाहरू छन् नि। ती सङ्घ संस्थाहरू र तपाईँहरू जस्ता मान्छेले यो पोलिसी मेकिङ गर्ने भनौँ न, चाहे पोलिटिकल लिडरसिप होस्, चाहे ब्युरोक्रेटिक लिडरसिप होस्, तिनीहरूलाई तपाईँहरूले किन कन्भिन्स गर्न सक्नु भएको छैन कि अहिलेसम्म? किनभने यहाँ त यस्ता ठुल्ठुला परिवर्तनहरू भइसके देशमा, ठुल्ठुला राज्य सत्ताका परिवर्तन भइसके, यो इन्फाइट भनौँ न तपाईँको पोलिटिकल ब्युरोक्रेटिक स्ट्रक्चरहरूमा रिफर्म भयो, ए दुनियाँ भइसक्यो नि त पछिल्ला 20-30 वर्षमा। तर पछिल्ला 20-30 वर्षमा एउटै एउटै खालको राजनीतिक सामाजिक हैसियत भएको बङ्गलादेश, तपाईँले अघि भन्नुभयो 98% आफै औषधि उत्पादन गर्छ र ठुलो एक्सपोर्टर हो। तर हामी आज पनि त्यही औषधिको मूल्यमा अड्किराखेका छौँ र त्यही सिटामोलको चाहिँ मूल्य बढेन भनेर हामी तानी पड्काइराखेका छौँ। भनेपछि यो तपाईँहरूको पनि त यसमा अलिकति दायित्व पुगेन होला नि?
होइन, हामीहरूको दायित्व पुगेन, त्यो कुरालाई नाइनास्ती गर्दिनँ म। दायित्व नपुग्या हो हामीहरूको।
सङ्गठित खालको
सङ्गठित खालको अध्ययन पुगेन,
दबाब पनि पुगेन,
दबाब र अध्ययन पुगेन। हामीहरूले अध्ययन गरेकै छैन। के हो त, मैले एउटा तपाईँलाई भनिरहँदाखेरिमा औषधि ऐन प्रतिस्थापन भनेर चाहिँ उहाँहरू क्लोज ग्रुपभित्र एउटा औषधि ऐन प्रतिस्थापन गरेर ल्याउन खोज्नु भएको छ केही एउटा ग्रुपले। अनि त्यसपछिबाट आज जे औषधि ऐन छ भोलि पनि त्यस्तै खालको त्यही ढर्राको आउँछ भनेपछि हामी चाहिँ केही स्ट्रक्चरल चेन्ज गराउनुपर्छ भनेर कहाँ दौडिने? ओपन अप त कि त तपाईँको ऱ्याडिकल चेन्ज गर्न सक्न पर्यो हामीले। त्यो हामीसँग will पुग्छ पुग्दैन त्यो अर्को पाटो रह्यो। जबसम्म ऱ्याडिकल चेन्ज हुँदैन भने स्ट्रक्चरल चेन्ज गर्नलाई हिजोको औषधि ऐनमा चाहिँ दुई चारवटा फुलबुट्टा भरिएर फेरि अर्को ऐन ल्याउन खोजिँदैछ भनेदेखि चाहिँ हामी चाहिँ हाई लेभल पोलिटिकल कमिटमेन्ट भनेर दौडिनु पर्ने आवश्यकता किन? जनताले जसरी पनि दुखै पाउने त हो। त्यो औषधिको चाहिँ गुणस्तरको सुनिश्चितता पनि हुनेवाला छैन, मूल्य किफायती हुनेवाला पनि छैन, आउने औषधि ऐनले त्यसको ग्यारेन्टी गर्नेवाला त छैन नि त। भनिसकेपछि हामीले सम्पूर्ण पार्टीहरूको चाहिँ हाई लेभल पोलिटिकल कमिटमेन्ट लिएर आएर औषधि ऐनलाई यो आउन लागेको औषधि ऐनलाई चाहिँ बनाउनु पऱ्यो भनेर हामी दौडिनुको औचित्य के? हिजो जे थियो आज पनि त्यही हुनेवाला छ भनिसके पछाडि होइन, साँच्चै नै हामीहरूले ऱ्याडिकलै चेन्ज गर्ने हो, हामीहरूले चेन्जै गर्ने हो भने अहिलेको औषधि व्यवस्था विभागको संरचनालाई भङ्ग नगरेसम्म नेपाली जनताले औषधि पाउँ, किफायती औषधि हामीहरूले पाउनेवाला छैनौँ। म तपाईँलाई अर्को प्रक्षेपण पनि भन्दैछु। हिजो अघिल्लो सालमा 54.6% भएको आउट अफ पकेट एक्सपेन्डिचर अब आउने डाटामा 56.5 to 58% हुनेवाला छ।
भनेको अझै बढिरहेको,
अझै बढ्नेवाला छ। त्यो मेजर कन्ट्रिब्युसन कहाँको छ
भनेपछि अनि किन यो बढ्यो त? तपाईँले जस्तो अघि मैले त्यो प्रतिप्रश्न गर्न खोजेको थिएँ, हाम्रो आज पनि सरकारले झन्डै 100 थरी औषधि निःशुल्कमा
दिएको छ।
विभिन्न पब्लिक हेल्थका प्रोग्रामहरू छ सरकारको, डाक्टरी निकायको सहयोगमा विभिन्न खालको, त्यो साथसाथै स्वास्थ्य बिमा कार्यक्रम छ। तपाईँ भन्नुहुन्छ औषधिको 54 रुपियाँ चाहिँ तपाईँ 54% तपाईँको चाहिँ आउट अफ पकेट एक्सपेन्डिचरमा 66% चाहिँ अझै फेरि औषधिमा खर्च हुन्छ। औषधि सरकार भनिरहेछ हामी निःशुल्क औषधि दिइरहेका छौँ, सिटामलको मूल्य बढाएको छैन भनिरहेको छ, होइन, 98 थरी औषधि निःशुल्क दिएका छौँ भनेको छ। स्थानीय तहले पनि औषधि किनिरहेछ, प्रदेशले पनि किनिरहेछ, यी सङ्घले पनि किनिरहेछ, विभागले पनि किनिरहेछ, आपूर्तिले किनिरहेछ, क्षयरोगले किनिरहेछ,
सबैले किनेको छ, डोनेसन पनि आएको छ,
सबै भएको छ। अनि के कहाँ
प्रश्न तपाईँलाई गएको वर्षमा तपाईँले स्वास्थ्य संस्थाबाट फ्रीमा पाएको कतिवटा औषधि खानुभयो? आफ्नो बच्चालाई कतिवटा खुवाउनु भयो? बुवा मम्मीलाई कतिवटा खुवाउनु भयो?
मैले खाएको छैन, मेरो परिवारले खाएको छैन।
खाएको छैन।
तपाईँ जस्तै मेरो पनि परिवार त्यही नै हो, हाम्रो संरचना त्यही हो। किन नखानु भएको भनेर मैले प्रतिप्रश्न गरेँ भने यसमा एन्सर के हुन्छ?
मेरो त यसमा केही उत्तर छैन, तर धेरै मान्छेको उत्तर के छ भने एउटा सरकारी सङ्घ संस्थामा प्राप्त हुने औषधिको गुणस्तरमाथि नै धेरै मान्छेलाई अविश्वास, सबभन्दा मेजर कुरा किनभने त्यहाँनिर तपाईँको मिनिमम बिडिङका आधारमा औषधि किनिन्छ भनेको यो औषधि खरिद बिक्रीको प्रक्रिया नै पनि त्यति वैज्ञानिक छैन भन्नु खोजेको।
आइहाल्यो। खरिद बिक्रीको प्रक्रिया वैज्ञानिक छैन।
सरकारले खरिद गर्ने
होइन होइन सर, होइन सर, त्यसरी यसलाई यो सरकारले खरिद गर्ने प्रक्रियालाई गलत छ भनेर म भन्छु।
औषधि चाहिँ जस्तो घटाघटमा किन्दाखेरिमा चाहिँ तपाईँले के छ भने अब त्यही भनिहालेँ नि, अब फार्मास्युटिकलहरूलाई यो प्रश्न गऱ्यो भने उनीहरूको सजिलो तर्क छ। के सजिलो तर्क छ भनेदेखि होइन, त्यो त हामीले औषधिमा सरकारी अस्पतालमा औषधि बेच्दा मूल्य घटाएर बेच्छौँ, त्यो त हाम्रो ब्रान्डिङ हो भन्छन् कि उनीहरू। किनभने त्यहाँ सरकारी अस्पतालमा एकचोटि डाक्टरले त्यो औषधि फ्रीमा दिएर पठाउँछ, उहाँहरूको के गरेर पठाउँछ, नेक्स्ट टाइमदेखि त्यही औषधिको प्याकेट लिएर बजारमा जान्छ, अनि त्यतिपछि हामी पैसा निकाल्छौँ त्यहाँबाट भन्ने उनीहरूको तर्क छ। त्यो त त्यहाँ त उनीहरूको तर्कलाई त अब हामीले त्यहाँ काट्ने ठाउँ पाएन। एकछिनलाई मानौँ मेरो सामान हो, जतिमा दिउँ दिउँ पनि भन्ला, सित्तैमा दिउँ पनि
भन्ला, भन्छ।
तर तपाईँले भनेको जस्तै किन यो प्रभावकारी भएको छैन त? सरकारले किनेका औषधि, निःशुल्क औषधिका कार्यक्रमहरू किन प्रभावकारी भइराखेका छैनन्? त्यो औषधिको गुणस्तरले हो कि अरू केले हो? त्यो त त्यो
मेजर गुणस्तरै हो।
अनि गुणस्तरमा पनि के भन्छन् औषधिवालालाई सोधेको, टिडिए छ त, तपाईँले भने जस्तै बन्द गरिदेऊ न, फ्याक्ट्री बन्द गरिदेऊ न, त्यसलाई नियमन गरिदेऊ, त्यसको चाहिँ ऊ गरिदेऊ भन्छ। त्यहाँबाट पनि उनीहरू उम्किएका छन्। समस्या त सरकारकै मात्रै छ।
त्यसरी एकतर्फी रूप विभागै, म त्यसरी एकतर्फी रूपमा चाहिँ कसैलाई पनि दोष दिने पक्षमा छैन।
सरकार वा विभाग
यो एउटा भिसियस साइकलको एउटा कम्पोनेन्ट हो, डिटर्मिनान्ट्सभित्र पर्नु, मैले चाहिँ त्यसरी लिन्छु। जस्तो
मल्टिसेक्टरल अप्रोच छ,
मल्टिसेक्टोरियल छ यसमा। किन भन्दाखेरि डाक्टरको प्रिस्क्राइबरको प्रिफरेन्स एउटा लेभलमा छ, फार्मास्युटिकल इन्डस्ट्रीको एप्रोच अर्को लेभलमा छ, औषधि व्यवस्था विभागको गुणस्तरको एप्रोच एक ठाउँमा छ, स्क्याटर छ कि गभर्मेन्टको प्रायोरिटी एक ठाउँमा छ, यो सबैतिर स्क्याटर छ। इक्जाम्पल हेर्नुहोस्, 2017, मलाई माफ गर्नु मैले इङ्ग्लिस डेट अलि बढी याद गरेको छु। 2017मा लगभग 117वटा औषधिको एमआरपी नेपाल सरकारले तोक्यो ग्याजेटमा निकालेर। हेर्नु है, त्यो बेलासम्म मार्केट एक लेभलमा सिङ्गल मोलिकुलमा राम्रो चलेको थियो। त्यहाँ के भयो भनेर भन्दा इक्जाम्पल एउटा एम्लोडिपिन 5 mg सुगरको औषधि, प्रेसरको औषधि 5 mg को मूल्य तोकियो 5 रुपियाँ। लोसार्टन एन्टिहाइपरटेन्सिभ 50 mg को मूल्य तोकियो 7 रुपियाँ 20 पैसा। आम एउटा तपाईँको चाहिँ हाइपरटेन्सिभ पेसेन्टले खाने औषधि भनेको एम्लोडिपिन र लोसार्टन हो। यो दुईटाको मूल्य जोड्नु हो भने कति रुपियाँ हुन्छ? 12 रुपियाँ 20 पैसा। अब चलाकी के गरे, त्यो दुईटालाई कम्बिनेसन गरेर एउटै चक्की बनाइदिए। किन त्यो एउटै चक्की बनाएपछि त सरकारले मूल्य तोके छैन, हेर्नु,
त्यो त छुट्टै नयाँ जेनेरिक
नयाँ जेनेरिक भयो भन्नु उनीहरूको एडभोकेसी त्यहाँबाट। अनि हिजोसम्म त्यो छुट्टा छुट्टै लेख्ने त्यो जो डाक्टर छ नि, त्यो डाक्टरलाई फेरि अर्को हिसाबले इन्फ्लुएन्स गरे, यसको कम्प्लायन्स राम्रो छ डाक्टर भनेपछि डाक्टरले के भन्यो, अँ भन्यो।
ओके,
अनि यो 12 रुपियाँ पर्ने औषधिको दाम चाहिँ त उनीहरूले पुर्यायो 26 रुपियाँ, 24 रुपियाँ, 23 रुपियाँ पुर्यायो।
सरकार हेरेको हेरै भनेर त।
औषधि व्यवस्था विभाग हेरे हेरे छ हेर्नु, सबै कम्बिनेसनमा चल्न थाल्यो। अब सरकारले सुगरको त यो भयो, के भन्छ प्रेसरको त यो भयो, अब सुगरको ग्लिमिप्राइड र मेटफर्मिनको दाम तोक्यो, उनीहरूले दुइटालाई एउटामा हालेर ल्याइदिए।
ओके,
त्यसको दाम डबलभन्दा माथि छ,
त्यसको त मूल्य तोकेको छैन,
मूल्य तोकेको छैन। अनि यही हो ल्युपोल, औषधि व्यवस्था विभागलाई चाहिँ तपाईँको ऊ दिनु हुँदैन।
यो प्राइसको कम्पोनेन्ट उसलाई दिनु हुँदैन भन्ने मेरो आधार चाहिँ त्यो हो कि। अब उसले त त्यो देखादेख छ नि त, ऊ विषय विज्ञ पनि हो नि त औषधि व्यवस्था विभाग। तपाईँको प्रेसर र सुगरको प्रेसरको दुईटा औषधिको मूल्य सरकारले तोकेको छ भने ए कम्पनी तिमीले बनाउँदाखेरि यो दुईटा एकै ठाउँमा हालेपछि तिम्रो फोइल कम खर्च लाग्यो, स्ट्रिप कम खर्च भयो, तिम्रो प्याकिङ मेटेरियल कम खर्च भयो, त्यसपछिबाट तिम्रो लेबर कस्ट पनि कम खर्च भएको छ, त्यस कारणले यो 12 रुपियाँ 20 पैसाभन्दा घटाएर ल्याऊ न त म दर्ता गर्दिनँ भन्न औषधि व्यवस्था विभागले किन नभने?
त्यहाँ उसले पनि आँखा चिम्लिदियो। त्यहाँ के के इन्ट्रेस्ट भयो होला, के भयो, नेटवर्क भयो, सम्बन्ध होला,
होइन, सम्बन्धको कुरा होला नि, के होला ती अर्को बाटा रहे। अब आज
तर त्यहाँ त पोलिसीमा त छेडखानी भयो नि त,
पोलिसीमा राम्रो छेडखानी भयो। अनि त्यसपछिबाट तपाईँको सरकारले त अब के, सरकारको एजम्सन के छ, मैले त मेटफर्मिनको पनि दाम तोकिएको छु, त्यसपछिबाट एम्लोडिपिनको पनि तोकिएको छु, लोसार्टनको पनि तोकिएको छु, यो औषधि चाहिँ म सरकारी संस्थाबाट फ्रीमा पनि दिइरहेको छु भनेपछि मेरा जनताले त सबै औषधि फ्री पाएको छ, मेरा जनताले त औषधि किनेरै खानु पर्दैन भनेर सरकार चाहिँ उहाँ माथि बसेर बाँसुरी बजाइरहेछ हेर्नु। तर ग्राउन्ड रियालिटीमा चाहिँ के छ भन्दा भन्दाखेरि जनताले त औषधि किनेर खाइरहनु परेको छ नि त। अनि त्यो हिसाबले आउट अफ पकेट नबढेर के चाहिँ उठ्छ त? त्यो पनि सँगसँगै यसमा के हो भन्दा भन्दा लो बिड भयो अरे सरकारी संस्थामा। लो बिड हुँदाखेरिमा तपाईँको चाहिँ चन्द्रमाबाट आएर त कुनै औषधि कम्पनीले त यहाँ त बिड हाल्नेवाला छैन नि त। नेपालमै दर्ता भएको औषधि कम्पनीले बिड हाल्ने हो नि त। त्यो बिड हाल्दाखेरि औषधि व्यवस्था विभागले त्यसको गुणस्तर चाहिँ किन कायम गर्न नसकेको त? बजारमा आउँदाखेरि चाहिँ त्यही सिटामोलले चाहिँ काम गर्ने, स्वास्थ्य संस्थामा जाँदा त्यही सिटामोलले काम नगर्ने भन्दा चाहिँ यो जनमानसमा यो
त्यो सरकारलाई दिने ब्याचको क्वालिटी एस्योर गराउनु पर्छ
हो, त्यो ब्याचको क्वालिटी एस्योर गर्नुपर्छ र यदि त्यो ब्याचमा छेडखानी भएको छ भने सरकारको ट्रस्टको कुरा हो यो। यो भनेको सामान्य कुरा होइन। तपाईँले एक पत्ता सिटामोल किन्नु र सरकारले एक पत्ता सिटामोल किन्नुमा धेरै फरक छ। यो सरकारको ट्रस्ट हो, राज्यको ट्रस्ट हो। राज्यले दिएका कुरामा चाहिँ जनताले एकदम निर्विकल्प भएर मैले खाँदाखेरिमा यसले काम गर्छ भनेर चाहिँ उनीहरूले त्यसको चाहिँ एसुरेन्स खोज्ने होस्। यदि सरकारले दिएको कुरा नै गलत छ भनेदेखि अरू त के आशा गर्ने?
हो।
भनिसके पछाडि यदि कुनै पनि औषधि कम्पनीले औषधि टेन्डरिङ गर्दाखेरि लो बिड गर्छ भने त्यसको चाहिँ तपाईँको त्यसलाई चाहिँ तिमीले टेस्ट गरेर मैले भने ठाउँमा मेरो ल्याबमा म बरु कर्मचारी चाहिँ त्यही दिन गर्ने सिस्टम बनाइदिन्छु, तिमी टेस्ट गर, त्यसको लागेको पैसा चाहिँ तिमीले तिर्नुपर्छ भन्यो भने कुनै पनि औषधि कम्पनीले नाइ भन्दैन। औषधि व्यवस्था जिम्मा त लिनु पऱ्यो नि त, टेस्ट गराउने ठाउँ त देखाइदिनु पऱ्यो नि त, त्यो पनि नगर्ने। अनि औषधि तपाईँको गएको गइ भएको एक ठाउँमा। अनि
सरकारले फ्रीमा दिएको प्रेसरको औषधिले काम गरेन भनेर खाँदा खाँदा कतिपय मान्छेको त अहिले मृगौला फेल भएको छ भन्नु भने, तर त्यसको चाहिँ कुनै तथ्याङ्क साइन्टिफिक रिसर्च त छैन। यो एजम गर्न सकिन्छ कि सकिँदैन? औषधिको दुरुपयोग भइरहेछ भन्ने कुरा
हो। एकदम यो चाहिँ
यो चिजमा
रनभुल्लवाला क्वेसन हो यो। यो किन भन्नु भन्दाखेरि हामीसँग त्यो खालको संरचना छैन, हामीसँग त्यो खालको एक्सपर्टिज पनि छैन भन्छु म त। अब जस्तो सिम्पल हेर्नुभयो भने अस्पतालमा कोही बिरामी बित्यो, सबै दोष चाहिँ त्यो डाक्टरलाई जान्छ कि के औषधिले के गरेको थियो भन्दा त कसैले पनि सोध्नेवालै छैन नि त। औषधि पनि रोल हुन सक्दैन र।
हो नि, त्यसले त अर्को रियाक्सन गरे हुन सक्ला शरीरमा।
हो, त्यो हुन सक्ला नि त।
गलत औषधि दिएको होला वा के होला।
अब त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने, त्यसलाई कसरी एनालाइसिस गर्ने, त्यसको स्टडी के गरेर गर्ने हो। तपाईँले भनेको कुरालाई नकार्न सक्दिनँ म, भएको
होइन, त्यसको कुनै तथ्य छैन। तर सरकारी फ्रीमा दिएको औषधिले ठ्याक्कै मान्छेलाई काम नगर्दा एक चक्की खाँदा दुई काम गर्दा दुई चक्की खाने, दुई चक्कीकोले खाँदा काम गरेन चार चक्की किन हाम्रो त फेरि हामी त आफै बाठो हुने कल्चर छ नि त नेपालीको होइन?
होइन, चार चक्की खाने। छ, हो।
आदि चाहिँ पोको पारेर कालो नराख्ने भोलि खानलाई भनेर भनेको त्यसका त केही वैज्ञानिक चाहिँ त प्रिकसनहरू छन्, त्यो कुरालाई नमानिकन आफै जान्ने हुने छ नि त हाम्रोमा।
हो। जान्ने त्यो नहोला भन्न सकिँदैन। त्यो तपाईँको औषधिको मिसयुज यति धेरै भएको छ, औषधिको त्यो थेरापेटिक युज भन्दा पनि त्यसको चाहिँ एडभर्स इभेन्ट अथवा त्यसको चाहिँ नकारात्मक असरको बारेमा त अब हामीले त्यो कल्पनाभन्दा बाहिरका कुराहरू छन्। अब जस्तो
त्यो कुरा डायग्नोस नै बाहिरै आउँदैन, त्यो आइडेन्टिफाई नै हुँदैन,
बाहिर आउँदैन, आइडेन्टिफाई नै हुँदैन। अब तपाईँको
इन्डिभिजुअलमा त्यता केसहरू भइरहेकै
भइरहेका हुन्छन्। जस्तो एन्टिबायोटिक्सको ऱ्याम्पेन्ट युज छ नि हाम्रोमा। तपाईँ अहिले यहीँ जान्ने, यहीँ छेउको फार्मेसीमा गएर तपाईँले एमोक्सिलिन माग्नु, एमोक्सिक्ल्याम माग्नु, जे मागे पनि पाउनुहुन्छ नि। यहाँ त प्रेसक्रिप्सन त चाहिएको छैन नि त।
सरकारले प्रेसक्रिप्सन भन्यो तर भयो,
भनेको छ औषधि व्यवस्था विभागले पनि भनेको छ त। अब औषधि व्यवस्था विभागले भन्दैमा चाहिँ प्रेसक्रिप्सन खोज्दै त जान सक्ने अवस्था मान्छेको एउटा किन रहँदैन, ब्यारियर हामीहरूसँग के छ भन्दाखेरि तपाईँको डाक्टरबाट जाऊ, हेल्थ फेसिलिटी जानु पर्यो, त्यो ट्राभल टाइम एउटा छ, डाक्टरलाई वेट गर्नु पर्यो, त्यो वेटिङ टाइम छ, त्यसपछिबाट डाक्टरलाई भेट्दाखेरि पैसा तिर्नु पर्यो, त्यसको पनि कस्ट छ, त्यसपछिबाट तपाईँ डायग्नोस्टिक गर्नु पर्यो, ल्याब टेस्टहरू होला, त्यसको पैसा छ, त्यसपछिबाट अल्टिमेटली प्रेसक्राइब हुन्छ औषधि। भनिसकेपछि उसले त एक दिनको काम मायामा हुन्छ, एक दिनको काममा गर्दाखेरि कति उसलाई लस छ अथवा उसले फ्यामिली पाल्न सक्छ सक्दैन, यो पार्टहरू उसको एफोर्डेबिलिटीको कन्डिसन के छ त्यो हेर्नु पऱ्यो। त्यो भइसकेपछि उसको त सबैभन्दा एक्सेस पोइन्ट कहाँ हो, सबैभन्दा सजिलो एक्सेस पोइन्ट फार्मेसी हो। जहिले पनि डेभलपिङ कन्ट्रीहरूको, अल्पविकसित मुलुकहरूको 70%, 70 to 80% पब्लिकको first point of contact for health service utilization is pharmacy.
बाध्यता छ,
बाध्यता छ। त्यो बाध्यतालाई हामीले हाम्रो नियमन राम्रो नबनाउँदाखेरिमा हामी ठुलो इकोनोमिक बर्डनमा पनि तपाईँको नेपालमा विश्व स्वास्थ्य सङ्गठन, औषधि व्यवस्था विभाग र एनएचआरसी सबैहरूले 17-18सम्म के भन्थे भनेर भन्दाखेरि 12 देखि 15% सब स्ट्यान्डर्ड मेडिसिन छ भनेर भन्थे, कम गुणस्तरका औषधि छ भन्थे। 100 अरबको मार्केट छ,
कति अवैध आयात भएको त हिसाबै छैन।
12%। मैले त्यतातिर त गएकै छैन, मैले मात्रै के भनिरहेको छु भन्दाखेरि कम गुणस्तर, कम गुणस्तरको औषधि 12% भयो भने 12 अरब रुपियाँ खोलामा फालिरहेछ। चलखेलको मात्रै कुरा छैन, हामी कति चाहिँ तपाईँको मान्छेको जीवनसँग खेलवाड गरिरहेछौँ। यो मान्छेलाई हामीले एवेर गर्न नसकेर हो। एवेर गरिसके पछाडिको कन्डिसनमा यो सामान्य यसले भयावह स्थिति ल्याउँछ। अर्को 2026 नोभेम्बर 26 डेटै तोकेको छ युनाइटेड नेसन वर्ल्ड ब्याङ्कले, Nepal is going to graduate from least developed country to
developing,
middle income and middle income developing country. अब के हुनेवाला छ नेपालमा, इमेजिन गर्नु भएको छ?
आज बनाइरहेका प्याटेन्ट औषधि उसले बनाउन पाउँदैन।
अब प्याटेन्ट जुन
भनेको अहिले जुन एउटा सुविधा एलडिसीका
एलडिसीको जुन ट्रिप्स एग्रिमेन्ट 2001मा दोहा डिक्लेरेसन भयो, दोहा डिक्लेरेसनले प्याटेन्ट औषधिहरूमा चाहिँ कम्पलसरी लाइसेन्सिङ अथवा चाहिँ गभर्मेन्ट एप्रुभलमा तपाईँको लिस्ट डेभलप कन्ट्रीहरूले चाहिँ प्याटेन्ट नतिरिकन बनाउन पाउने जुन अधिकार थियो त्यो अधिकार नेपालले गुमाउँछ। अब एउटा पोइन्ट। नेक्स्ट वान, हामी एक्सटर्नल डोनर फन्डिङमा लगभग हाम्रो गभर्मेन्टको स्वास्थ्य मन्त्रालयको बजेटको एराउन्ड 24%, फिस्कल स्पेसभित्रको 24% चाहिँ हामी एक्सटर्नल फन्डिङसँग डिपेन्डेन्ट छौँ। युएसएआइडीले हात झिक्ने बित्तिकै केही च्यालेन्जहरू गभर्मेन्टले फेस गरिसकेको छ,
गरेको छ। कतिपय स्वास्थ्य कार्यक्रमहरू अहिले अलपत्र छ,
अलपत्र परेका छन्। अब जस्तो तपाईँको चाहिँ एन्टिरेट्रोभाइरल थेरापीको मेडिसिनहरू पाउन नेपाललाई गाह्रो छ। अहिले मैले सुन्दैछु प्रोफाइल्याक्सिसमा युज हुने, प्री एक्सपोजर प्रोफाइल्याक्सिसमा युज हुने मेडिसिनहरू अहिले पाउन छोडियो, त्यो एउटा ठुलो थ्रेट हुँदैछ। अब ग्लोबल फन्ड लगायतका गाभी लगायतका 26 पछाडि they are going exit from Nepal.
हाम्रो एक्जिट प्लान के?
हाम्रो भ्याक्सिनेसन प्रोग्राम पनि त्यसपछि बिग्रिन्छ।
हामी अहिले 86% भ्याक्सिन कभरेजमा छौँ भने भोलि आउट अफ पकेट एक्सपेन्डिचरमा हामीहरूले भ्याक्सिन किन्न पऱ्यो भने हाम्रो कभरेज कति होला र हाम्रो अहिलेको संरचनाले धान्ला कि नधान्ला, औषधि व्यवस्था विभागको संरचनाले धान्ला कि नधान्ला, यो एउटा पाटो अझ ठुलो डिबेटको पाटो छ। औषधि व्यवस्था विभागले यसलाई आउने ऐनमा चाहिँ कसरी इन्कर्पोरेट गरेर के गरेर लैजाने भन्ने खालको प्लान गरेको छ, त्यो एउटा पाटो भयो। अब अर्को पाटो हेर्नुहुन्छ भनेदेखि नेपालले यदि औषधि जुन डब्लुटिओको मेम्बर भएको हिसाबले नेपालले सर्टेन सन्धिहरू, ट्रिटीहरू रेक्टिफाइड गरेर लिएर आएको छ, त्यो कन्डिसनमा हेर्ने हो भने पनि नेपालले अब एक्सपोर्ट गर्दाखेरिमा तपाईँको चाहिँ ट्यारिफ तिर्नुपर्छ। अब अहिले जस्तो एक्सपोर्टमा ट्यारिफ नलाग्ने भन्ने हुँदैन, त्यो बेलामा pharmaceutical industry how they are going to prepare? अब र मेटेरियलमा भोलि ट्यारिफ लाग्दैछ, अब कसरी म हामीहरूले यो मेकानिजमलाई कसरी कोप गरिदिन्थ्यो, यावत कुराहरू छ यसमा। स्मुथ ट्रान्जिसन कसरी हो, ट्रान्जिसनको प्लान पनि गभर्मेन्टले बनाउनु त नेपाल के भन्छ यो प्लानिङ कमिसनले केही लेभलमा बनाएको होला, तर इन डिटेल रूपमा औषधि व्यवस्था विभागले नै इनिसिएसन लिएर फार्मास्युटिकल ट्रान्जिसन प्लान डेभलप गर्नुपर्ने, त्यो कुरामा उहाँहरूलाई त्यो टाउको दुखाइको विषय रहेन।
एनिवे, अब यसमा हामीसँग अब हामी दुईवटा प्रश्न मात्रै तपाईँसँग सोध्छौँ।
हजुर।
एउटा चाहिँ जस्तो मार्केटमा अब हामीले अलिकति पोलिसीको पनि कुरा गऱ्यौँ, पोलिसीमा अब के के गर्न सकिन्छ भन्ने म तपाईँलाई अन्तिम प्रश्न सोध्छु। त्योभन्दा पहिला चाहिँ औषधिको त मल्टिपल स्टेक होल्डर सोसाइटीहरू चाहिँ अब भनौँ मल्टिपल स्टेक होल्डरहरू छन्, त्यसमा चाहिँ हामीले गभर्मेन्टका केही कुराहरू गऱ्यौँ। अब तपाईँले मलाई भन्नुहोस्, यो प्राइभेट सेक्टरले औषधिको उत्पादन, औषधिको आयात, औषधिको व्यापार व्यवसाय वा भनौँ न धेरै कुराहरूमा प्राइभेट सेक्टरको ठुलो हिस्सा छ। झन्डै सेभेन अब औषधि उत्पादनमा त अब गभर्मेन्टको त केही छँदै छैन भने भयो। यो सबै कुरामा हुँदाखेरिमा प्राइभेट सेक्टरहरूले अहिले गरिरहेको कार्य कस्तो छ, तिनीहरूका कमजोरीहरू के के छन्, चाहे त्यो उत्पादक होस्, चाहे वितरक होस्, चाहे इभन फार्मेसी पसले नै किन नहोस्, र त्यसमा समस्या के छ वा उनीहरूले गरेका राम्रा पक्षहरू के के छन् वा उनीहरूले सुधार्न पर्ने के के छन्, प्राइभेट सेक्टरहरूको यो सबै चाहिँ तपाईँ इकोसिस्टममा रोल के के हुनसक्छ र के के अहिले राम्रो भइरहेछ, के केमा कमजोरी छ, सुधार्न पर्छ, तपाईँले कसरी अब्जर्भेसन गर्नुभएको छ?
एउटा त प्राइभेट सेक्टर यदि नहुने हो भने नेपाल सरकारले चाहिएको दिन ओलाङचुक गोला र हुम्लामा सिटामोल पुर्याउन सक्दैन। यो चाहिँ एकदम आत्मसात गरेर भन्नुपर्छ, यो काम प्राइभेट सेक्टरले गरेको हो, नेपाल सरकारले सक्दैन। नेपाल सरकारले त्यसरी चाहिँ उसको मेकानिजमले सक्दैन। त्यो एउटा चाहिँ प्राइभेट सेक्टरलाई म ठुलो त्यसमा कन्ट्रिब्युसन। अब प्राइभेट सेक्टरको एउटा धर्म के हो भनेदेखि जहिले पनि उसले रिटर्न अन इन्भेस्टमेन्ट खोज्छ, उसको धर्म हो त्यो। त्यो हुँदाखेरि मैले तपाईँलाई अघि जस्तो हाइपरटेन्सन मेडिसिनमा जुन सरकारले मूल्य तोक्दाखेरिमा प्राइभेट सेक्टरले के गर्छन् भन्ने त्यो मैले तपाईँलाई भनेँ नि। अब यो कुराहरूलाई किन यो भयो भन्ने कुरा एउटा पाटो चाहिँ रह्यो। त्यो भनेको एउटा पहिलो कुरा चाहिँ पोलिसीको फर्मुलेसन र कन्सेप्चुअलाइजेसन गर्दाखेरिमा त्यो सेक्टरहरूलाई इन्भल्भ नगर्नु एउटा तपाईँको गल्ती हो। सरकारले त्यो गरेको हो भनेदेखि उनीहरूले पनि ओनरसिप लिन्थे, त्यसलाई एक्जिक्युसनमा सहज गराउँथे, मोरली बाइन्ड हुन्थे।
उनीहरू मोरल्ली
हो। अब तपाईँले चाहिँ यो प्राइभेट सेक्टरलाई म पेलेर जान्छु भन्दा तपाईँ एज अ गभर्मेन्ट स्टेक holder तपाईँले त्यो भनिरहँदाखेरिमा यो यस्तो लुप होलहरू खोजिन्छ। यो संसारभरि नै हुने कुराहरू नै, जहाँ पनि त्यही हुने हो। अब त्यसपछिबाट अब प्राइभेट सेक्टरमा एउटा कस्तो भइदियो भनेर भन्दाखेरि हाम्रो समाज चाहिँ कस्तो छ भनेदेखि डाक्टरलाई भगवान् मान्ने समाज हो। अरूले भने पत्याउँदैन डाक्टरले, कि त छिमेकीले भन्नुपर्छ कि डाक्टरले भन्नुपर्छ औषधिमा, अरूले भनेर सहत पत्याउँदैन। अनि त्यो भगवान्लाई चाहिँ के गरिदिए भनेर भन्दा औषधि उत्पादक अनि त्यसपछिबाट त्यो इम्पोर्टर होस् अथवा यो फार्मा ट्रेडमा लागेका मान्छेहरूले चाहिँ अनइथिकल तरिकाले आफ्नो प्रभावमा राखे,
स्पोन्सर गरेर विभिन्न खालका।
जे मान्नुहोस् त्यसलाई। आफ्नो प्रभावमा राखेपछि आफ्नो इन्ट्रेस्टमा काम गराए। काम गराउँदाखेरिमा डाक्टरले तपाईँको बिरामीको क्रय शक्ति, पर्चेसिङ क्यापेसिटी अथवा बिरामीको चाहिएको त्यो थेराप्युटिक निड, त्यसमा भएको अल्टरनेटिभ्स, यो कुराहरूमा धेरै सोचिरहनुभन्दा पनि how to please my boss. Pharma industry चाहिँ मेरो बोस हो, मैले मेरो बोसलाई चाहिँ कसरी प्लिज गर्ने भन्ने खालको माइन्डसेटमा चाहिँ प्रिस्क्राइब हुन थाल्यो।
त्यो त फोर्स सेलिङ पनि छ फेरि। अब त्यो केमिस्टले पनि, त्यो केमिस्ट पनि छिरिसक्यो त्यसमा।
अब त्यो छिरिसक्यो। त्यो त्यो त्यो
पहिला डाक्टरमा मात्रै सीमित थियो भने केमिस्टमा फल्ना कम्पनीको छैन, त्यही औषधि अर्को कम्पनीको छ भनेर।
अहिले तपाईँको केमिस्टमा पनि अर्को कम्पनीको छ, त्यो कम्पनीको हुँदाखेरिमा चाहिँ त्यसको चाहिँ बोनस होस् अथवा के, त्यो भएको भएर यो धमिलो छ नि मार्केट।
त्यो चाहिँ अब
डिफाइन्ड मार्कअप छैन सर, सबैभन्दा ठुलो कुरा।
किन तपाईँले अघि नै भन्नुभयो, हाम्रो सोसियल्ली हाम्रो त्यो भनौँ न धेरै एउटा इमान्दार समाज बनेन कुनै न कुनै रूपमा आउँदा। त्यो इमान्दार समाज बने भए ठाउँ ठाउँबाटै त्यो आफ्नै मोरलकै हिसाबले
त्यो रूपमा आउँथ्यो, बाहिर निस्किन्थ्यो।
निस्किन्थ्यो। तर अब कस्तो हो भने यो मोरल सोसाइटीले कतिपय मोरल गुमाइसक्दा अब चाहिँ रेगुलेटरी बडीले नै इन्फोर्स गर्नुपर्छ तर रेगुलेटरी बडीमा पनि समस्या देखियो।
गरिरहेको छ अरू बाहेक। एकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी छैन। अनि त्यो नभइसकेपछि त्यहाँ पनि अब जस्तो मान्नु तपाईँको यो औषधिले काम गरेन भनेर मैले औषधि व्यवस्था विभागमा लगेर चाहिँ उजुरी हालेँ भने अथवा कम्प्लेन दर्ता गरेँ भने, मैले खाएको यो औषधिले काम गरेन, यसको विषयमा चाहिँ छानबिन गरिपाउँ भनेर मैले लगेर चाहिँ निवेदन दर्ता गरेँ भने 5 वर्षसम्म त्यो निवेदनको सुनवाई हुन्न। अनि पब्लिक किन जान्छ त्यहाँ?
5 वर्षसम्म कुनै सुनवाई गर्दैन।
आजसम्म हामीले त सुनेकै छैन। मैले 5 वर्ष भनेर त्यो टाइमलाइन तोके होइन भनेको, त्यो गर्दै गर्दैन।
नेग्लेक्ट गरिन्छ।
नेग्लेक्ट गरिदिन्छ। त्यो मतलबको कुरा भएन। पब्लिकसँग रेगुलेटरी अथोरिटी त जहिले पनि फार्मास्युटिकल इन्डस्ट्री अथवा फार्मास्युटिकल ट्रेडरको लागि रेगुलेटरी अथोरिटी इनेबलर हुनुपर्छ, पब्लिकको लागि रेगुलेटरी अथोरिटी ग्यारेन्टर बस्नुपर्छ। अनि मात्रै हेल्थ सिस्टममा काम हुन्छ फार्माको, नत्र भने।
अन्तिममा छौँ हामी। मलाई तपाईँले अब के भनिदिनुहोस् भने यो सबै विषयमा हामीले जो जो कुरा गऱ्यौँ यसलाई संश्लेषित गरेर, किनभने यहाँ मूल्यका कुरा छन्। अहिले ठ्याक्कै बेर कस्तो बेला छ भने औषधिको ऐन पनि मस्यौदा भइरहेको, औषधिको चाहिँ मूल्य सम्बन्धी सिफारिस समितिले पनि मूल्य सिफारिस गरेर पेन्डिङमा भइरहेको अवस्था, डिसेन्ट्रलाइजको प्र्याक्टिस भइरहेको अवस्था, औषधिको प्राइभेट सेक्टरबाट औषधिको बजार बढिराखेको बेला, नेपालमै कतिपय इन्जेक्टेबल के एन्टी क्यान्सरका ड्रगहरू बनिराखेको अवस्था पनि, यता इभोल्युसन पनि भइरहेको अवस्था, मान्छेहरू पनि प्रत्येक दिन सचेत हुँदै गइरहेको अवस्था छ, होइन? हो, यो अवस्थामा हामीले what to do, what not to do भन्ने कुरालाई तपाईँले संश्लेषण गरेर भन्नुहोस्। यो तपाईँका निम्ति अन्तिम प्रश्न।
अब मैले त्यस्तो संश्लेषणका हिसाबले एकदम कङ्क्रिट मलाई के लाग्छ भनेर भन्दाखेरि औषधिको लाइफ साइकल हेर्नुहुन्छ भनेदेखि औषधि इनोभेसनदेखिबाट पब्लिकको युजसम्म आउँदाखेरि छवटा स्टेप हुन्छ।
तपाईँलाई लागेर
छवटा स्टेपमा इनोभेसनमा नेपाल सरकारले कतिको हेल्प गर्ने हो, नेपाल सरकारले आफूले के खालको स्ट्राटेजी लिने हो, पहिला इनोभेसनको सेक्टरलाई क्लियर अप गर्नुपर्छ। हामी इनोभेसनमा लागेर हामीहरूले इनोभेट गरेर हामीहरू फर्मुलेसन डेभलप गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो क्यापासिटी एनालाइसिस गरेर हामीहरूले इनोभेसनलाई हेर्न पऱ्यो। अर्को भनेको चाहिँ तपाईँको फर्मुलेसन डेभलपमेन्ट र यहाँ भएका नेचुरल रिसोर्सहरूको युटिलाइजेसन, यो पार्टमा हामी के गर्न सक्छौँ, त्यो कुरालाई चाहिँ कङ्क्रिट रूपमा एउटा फेज वाइज प्लान, यति वर्षभित्र हामी यो कुरा गर्न सक्छौँ भन्ने एउटा चाहिँ रियलिस्टिक एक्सनेबल एउटा प्रोजेक्सन हामीले डेभलप गर्नुपर्छ। अर्को चाहिँ सब मेन कुरा भनेको पोलिसीको कोहरेन्स चाहियो। पोलिसी कोहरेन्स डेभलप गर्नुपर्छ हामीले। जस्तो फेडरलले के गर्ने, प्रोभिन्सले के गर्ने र लोकल लेभलले के गर्ने, यसमा पोलिसी पावरको डिभोल्युसन र इभोल्युसन दुइटै कुरालाई हामीले पोलिसीगत रूपमा चाहिँ कोहेरेन्स बनाउनु पर्यो। अब जस्तो औषधिकै कुरा गर्न आउँदाखेरिमा हामीहरू कतिवटा मिनिस्ट्रीसँग जोडिन्छ। हामी ट्याक्सको कुरा गर्न अर्थ मन्त्रालय जानुपर्छ, उद्योग दर्ता गर्न उद्योग मन्त्रालय जानुपर्छ, नार्कोटिक्सको कुरा गर्न हामी गृहमा जानुपर्छ, हामी कर छुटका कुरा गर्न अर्थमा जानुपर्छ, हामी औषधि दर्ता गर्न स्वास्थ्यमा आउनुपर्छ। गर्दा पाँच छवटा मिनिस्ट्रीहरूसँग चाहिँ यो जस्तो फ्रेगमेन्टेड पोलिसी इन्भाइरोमेन्ट छ, त्यो पोलिसी इन्भाइरोमेन्टमा हामीले एउटा वान डोर सिस्टममा के गर्ने त? मैले अघि भने जस्तो गभर्मेन्ट फार्मास्युटिकल इन्डस्ट्रीहरूको लागि, म्यानुफ्याक्चररहरूको लागि गभर्मेन्ट इनेबलर हुनुपर्छ। उसले इनेबलिङ इन्भाइरोमेन्ट डेभलप गरिदिनु पऱ्यो। जस्तो इन्डिया हेर्नुभयो भनेदेखि आजभन्दा 20 वर्ष अगाडि इन्डियाले त्यति मेडिसिन एक्सपोर्ट गर्नु सक्दैन थियो, तर आज इन्डिया चाहिँ तपाईँको वर्ल्डको थर्ड पावरफुल अथवा भोल्युममा चाहिँ एक्सपोर्ट लार्ज थर्ड वानमा आउँछ बाई भ्यालुको हिसाबले कुरा गर्ने हो भनेदेखि इन्डिया। त्यो चाहिँ किन भनेर भन्दाखेरि उनीहरूले चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीलाई अपग्रेड गर्ने भनेर चाहिँ एउटा पोलिसी नै बनाएर लिएर आए। गभर्मेन्टले इन्सेन्टिभ दिएर हुन्छ, फेसिलिटेट गर्ने काम गर्यो, गभर्मेन्ट त्यहाँ इनेबलरको रूपमा बस्यो। त्यसै गरेर हाम्रो पनि गभर्मेन्ट इनेबलर बन्नुपर्छ। अब अर्को स्ट्राटेजिक पर्चेसिङ हो। जस्तो हामीसँग 753वटा पालिका छन्, 753वटै पालिकाले पारासिटामोल खरिद गर्ला अथवा चाहिँ तपाईँको केही चाहिएको एउटा औषधि।
कतिपय औषधि स्थानीय तहले किन्ने व्यवस्था छ अहिले।
40वटा, 40, 41वटा औषधि छ। त्यो औषधिलाई स्ट्राटेजिक पर्चेसिङ गर्ने हो भने सेन्ट्रलमा बिडिङ गराएर तपाईँको चाहिँ लोकल लेभलमा पर्चेस गर्ने, एउटा प्राइसको सिलिङ डेभलप गर्ने।
डिस्ट्रिब्युट चाहिँ लोकल लेभलमा गर्ने आवश्यकता आधारमा, बिडिङ चाहिँ
सेन्ट्रलले गर्ने, त्यो खालको स्ट्राटेजिक पर्चेस गर्ने खालको सिस्टम बनाइयो भनेदेखि अनि त्यहाँनिर म्यानुफ्याक्चरर पनि के हुन्छ, ग्यारेन्टी हुन्छ नि त। ए मैले आज चाहिँ पारासिटामोल 20 लाख ट्याब्लेट बनाएँ भने यति चाहिँ किनिदिने ग्यारेन्टी गभर्मेन्टले गरेको छ है भनेर ऊ पनि त ग्यारेन्टर हुन्छ, उसले पनि त इन्भेस्ट गर्न सक्छ त। अब यहाँ त मार्केटको ग्यारेन्टी नै छैन, उसले इन्भेस्ट कसरी गर्छ? त्यो पार्टमा हामीहरूले हेर्नुपर्छ। अब मार्केट अथोराइजेसन कसरी गरौँ? कुनै पनि मार्केट अथोराइजेसन दिने कि नदिने, मार्केट अथोराइजेसन दिँदाखेरि सेफ्टी प्रोफाइलहरू, डाटाहरूलाई कसरी हेर्ने, त्यसको एनालाइसिस कसरी गर्ने, अनि रेगुलेटरी रिलायन्स लिने कि नलिने। जस्तो इन्डियामा दर्ता भएको औषधि, इन्डियाको रेगुलेटरी बडीले दर्ता गरे औषधि, त्यहाँको सर्टेन डाटाहरू चाहिँ हामीले रेप्लिकेट गर्न सक्ने कि नसक्ने, हामीसँग लिमिटेड रिसोर्स छ, त्यो रिसोर्स भएको आधारमा चाहिँ हामीले कति कुराहरू एडप्ट पनि गर्न सकिन्छ। उसले गरेका डिसिजनका पार्टहरू त हामीले पनि त लिन सकियो नि त। उसले पनि त्यत्तिकै हचुवा भरमा त गरेको छैन, उसले त आफ्नो पब्लिकको सेफ्टीको लागि त्यो औषधिलाई के भन्छ अथोराइज गरेको छ। त्यो कुराहरूलाई पनि त्यसरी त्यो रिजनल कोअपरेसन डेभलप गरेर त्यो स्ट्राटेजी एउटा बनाउन सक्छ। अब अर्को तपाईँको प्रिस्क्राइबिङमा के डेभलप गर्ने, एउटा यो जस्तो मोनोपोली प्रिस्क्राइबिङलाई बन्द गर्नु छ, मोनोपोली हुन दिनु भएन। रेगुलेटरी स्टेवार्डसिप कसरी डेभलप गराइदिने।
त्यो भने चाहिँ कि जेनेरिक पनि लेख्ने, ब्रान्ड पनि लेख्ने?
होइन, अब जस्तो
जेनेरिक मात्रै लेख्ने? त्यसमा पनि छ नि त।
होइन, होइन, म जेनेरिक लेख्नुहोस्, ब्रान्ड लेख्नुहोस्, यसमा म केहीमा पनि जान्दिनँ। जब रेगुलेटरी अथोरिटीले भन्छ तपाईँले यो औषधि खानुहोस् म ग्यारेन्टर भनेर उसले ग्यारेन्टी लिन्छ भनेदेखि जेनेरिक लेख्नुहोस्, ब्रान्ड लेख्नुहोस्, के मतलब भयो त यार? त्यसमा त केही पनि छैन नि त। आज त समस्या के हो, क्वालिटी के हो के हो भन्ने छ।
तपाईँले जेनेरिक लेखिदिनु भयो भने तपाईँलाई केमिस्टले सबभन्दा सस्तो औषधि दिन्छ।
दिन्छ भन्नुहुन्छ, बोनस पाउने भन्ने त्यो भएको भएर रेगुलेटरी स्टेवार्डसिप गरिदिनु भयो भने तपाईँको त्यो केमिस्टले पाउने मार्कअप कति हो त, मार्जिन कति हो त, तोकिदिउँ न अहिले नै, एनमै तोकिदिउँ न। डिस्ट्रिब्युटरले पाउने मार्जिन कति हो तोकिदिउँ न एनमा, त्योभन्दा बढी दिन नपाउने भनेर भनिदिउँ न। सकिन्न र? अरू कन्ट्रीहरूले गर्न सक्छ, नेपालले चाहिँ सक्दैन भन्ने छ र? विल हुनु पर्यो, जनताको सेफ्टी चाहिँ पहिलो कुरा लिगौँ न, त्यो गर्न त सकिन्छ नि त। अनि गभर्मेन्ट ग्यारेन्टर बस्यो भनेदेखि र प्राइस चाहिँ तपाईँको मार्कअप तोकियो भने, जस्तो तपाईँले चाहिँ 15% लिन पाउने मार्कअप भनेर तोकियो भने यहाँ त तपाईँले जेनेरिक लेख्नुहोस्, ब्रान्ड लेख्नुहोस्, के मतलब भयो?
उसले त लेखे औषधि बिरामीलाई त जुन औषधि पाए पनि क्वालिटी एस्योर्ड भएपछि त तपाईँलाई चाहियो त त्यही होइन, अरू त केही पनि चाहिएको छैन नि त। त्यो एउटा गर्न सकियो। अब अर्को पार्ट भनेर भन्दाखेरि तपाईँको युजलाई रेस्पोन्सिबल बनाउनु, पेसेन्टको मेडिसिनको युजलाई रेस्पोन्सिबल बनाउनु सक्नु पर्यो। अघि तपाईँले नै भने जस्तो एउटा औषधि खायो ठिक भएन भनेर भनेपछि दुईवटा खाने तिनवटा खाने खालको जुन जुन खालको हामीहरूकोमा एउटा परिपाटी चलाएको छ, त्यो परिपाटीलाई चाहिँ पेसेन्टको एवेर गराएर यो फार्मास्युटिकल सर्भिसभित्र पेसेन्टलाई पनि इन्भल्भ गराएर तपाईँको मेडिसिनको युजलाई रेस्पोन्सिबल बनाउनु पऱ्यो र अनवान्टेड फार्मास्युटिकल अथवा expired pharmaceutical medicine from the level of household त्यसको पनि रेस्पोन्सिबल यो के भन्छ डिस्पोजल कसरी गर्ने त्यो कुराहरू चाहिँ गभर्मेन्टले एउटा क्लियर खालको भिजन लिएर आयो भने हामी यो सातवटा कम्पोनेन्टमा काम गऱ्यौँ भने मलाई लाग्छ फार्मास्युटिकल सेक्टर चाहिँ सुध्रिन्छ नेपाल, मलाई चाहिँ त्यो लाग्छ।
Thank you so much Pradeep sir, हाम्रो पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।